फाकफाेकथुम गाउँपालिका इलामको 17औं गाउँ सभामा सम्पूर्ण सभा सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। गाउँ सभाका सदस्यज्यूहरू, गाउँसभाको आर्थिक वर्ष 2081-82 को हिउँदे अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालनको लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 3 बमोजिम फाकफाेकथुम गाउँ सभाको 17औं अधिवेशन आजबाट प्रारम्भ भएको जानकारी गराउँदछु। साथै सबै सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। यो अधिवेशन हिउँदे अधिवेशन भएकोले यस अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा पनि लिने गरिन्छ। साथै चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रमलाई आवश्यक संशोधन गर्ने सभाको रूपमा पनि हिउँदे सभालाई लिइन्छ। गाउँसभाले हालसम्म संविधानको अनुसूची 8 मा रहेका एकल अधिकारहरूको कार्यान्वयनको लागि आवश्यक पर्ने कानुनहरू तर्जुमा गरिरहेको छ भने अनुसूची 9 मा रहेको साझा अधिकारमध्ये सङ्घीय तथा प्रदेश कानुनले स्थानीय सरकारको कार्यक्षेत्र भनी तोकेका अधिकार क्षेत्रमा क्रमशः कानुन बनाउँदै लगिनेछ। सभाका सदस्यहरू, आजको बैठक बेहोराको कार्यसूचीभित्र रही सञ्चालन हुने बेहोरा जानकारी गराउँछु। कार्यसूची। अध्यक्षले गाउँसभाको 17औं हिउँदे अधिवेशन, सातौं हिउँदे अधिवेशन तथा 17औं अधिवेशन आह्वान गरेको पत्रको बेहोरा सभामा वाचन गरेर जानकारी गराउने, अधिवेशनको सफलताको शुभकामना मन्तव्य राख्ने। 3 समसामयिक विषयमाथि छलफल शून्य समयको प्रयोग गर्ने। 4 राजस्व परामर्श समितिको प्रतिवेदन प्रस्तुत गर्ने। 5 न्यायिक समितिको प्रतिवेदन प्रस्तुत गर्ने। 6 पूर्वाधार विकास एवं अनुगमन समितिको प्रतिवेदन पेश गर्ने। 7 विधान समितिको प्रतिवेदन प्रस्तुत गर्ने। 8 कृषि, पर्यटन, पूर्वाधार तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन प्रस्तुत गर्ने। 9 सामाजिक समितिको प्रतिवेदन प्रस्तुत गर्ने। 10 सुशासन तथा स्थानीय सेवा समितिको प्रतिवेदन प्रस्तुत गर्ने। 11 अर्थ तथा सार्वजनिक लेखा समितिको प्रतिवेदन एवं बेरुजु खर्च सम्बन्धी प्रस्ताव पेश गर्ने। 12 आर्थिक ऐन 2081 संशोधन प्रस्ताव पेश गर्ने। 13 चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव पेश गर्ने वाचन गरेर सुनाउने। सभाका सदस्यहरू, अब लोकतन्त्र प्राप्तिका लागि सबै खाले जनआन्दोलन लगायतका आन्दोलनमा जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न 1 मिनट मौन धारण गरौँ। सभाका सदस्यहरू, गाउँसभाका अध्यक्षले गाउँसभाको 17औं अधिवेशन आह्वान गर्नुभएको पत्र म पढेर वाचन गरेर सुनाउँछु। मिति 2081-11-13 गाउँसभाको आठौँ हिउँदे अधिवेशन तथा 17औं अधिवेशन आह्वान गरिएको सम्बन्धमा कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 3 बमोजिम फाकफाेकथुम गाउँपालिकाको 17औं हिउँदे अधिवेशन आए बमोजिमको मिति, समय र स्थानमा प्रारम्भ हुने गरी आह्वान गरेको छु। बैठक बस्ने मिति, स्थान र समय मिति 2081 11 20 गते, स्थान फाकफाकथुम गाउँपालिकाको सभा हल, समय बिहान 11 बजे। सभाका सदस्यहरू गाउँसभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको कार्यविधि ऐन 2075 को दफा 5(1) मा सभाको पहिलो बैठकमा पालन गर्नुपर्ने आचरणहरू वाचन गर्नुपर्ने व्यवस्था रहेकोले सो वाचन गर्दछु। क. अध्यक्ष बैठक कक्षमा प्रवेश हुँदा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्नेछ। अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छाड्नुपर्नेछ। बैठकमा भाग लिन सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्नेछ र अध्यक्षले अन्यथा आदेश दिएकोमा बाहेक उभिएर बोल्नुपर्नेछ। अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्न हुँदैन र अध्यक्षले बोलेको कुरा गम्भीरतापूर्वक सुन्नुपर्नेछ। अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यले अध्यक्षको आसनको अगाडिबाट हिँड्न हुँदैन। कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न, बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्न हुँदैन। बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठी फर्काएर बस्न हुँदैन। बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचार पत्र वा अन्य कागजपत्र पढ्नु हुँदैन र बैठकको अवधिभर बैठक कक्षमा मोबाइल फोन प्रयोग गर्न हुँदैन। कार्यसूची। सभाका सदस्यहरू, अब म सभाको 17औं हिउँदे अधिवेशनको सफलताको शुभकामना मन्तव्य राख्नका लागि सभाका सदस्य वार्ड नम्बर 7 का वडाध्यक्ष छत्रबहादुर लिम्बूलाई समय उपलब्ध गराउँछु।
गाउँसभाका सभाध्यक्ष महोदय, फाकफाकथुम गाउँपालिका गाउँसभाको 17औं अधिवेशन सम्पन्न हुन गइरहेको छ। ऐतिहासिक रूपमा नेपालको संविधान जारी भई स्थानीय तहको गठनसँगै हाम्रो फाकफाकथुम गाउँपालिकाको निर्माण गर्न महत्त्वपूर्ण योगदान पुर्याउनु हुने आम गाउँपालिकाका अग्रज राजनीतिक व्यक्तित्वहरू, समाजसेवी, बुद्धिजीवी लगायत योगदान पुर्याउनु हुने सबै महानुभावहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै गाउँसभाको प्रत्यक्ष प्रसारण गरिरहनुहुने भएका तमाम गाउँपालिकावासीहरूलाई यस गाउँसभा मार्फत धन्यवाद ज्ञापन गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली स्थापनासम्मका क्रान्ति तथा सङ्घर्षहरूमा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै नेपाली समाज र रूपान्तरणको क्रममा अग्रपन्क्तिमा रहेर नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको छ। यी तिनैवटै तहले राज्य शक्तिको प्रयोग संविधान तथा कानुन बमोजिम प्रयोग गर्दै आएका छन्। संविधानको अनुसूची 8 मा स्थानीय तहको अधिकार उल्लेख भएको र त्यस्तो अधिकारको प्रयोग संविधान र गाउँसभाले बनाएको कानुन बमोजिम हुने व्यवस्था रहेको छ। स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, आर्थिक बजेट बनाउने र त्यसको कार्यान्वयन गर्ने संवैधानिक व्यवस्था रहेको छ। स्थानीय स्तरमा आयोजनाहरूको छनौट, त्यसको कार्यान्वयनमा जनताको उत्साहजनक सहभागिता र विकास निर्माणबाट प्राप्त प्रतिफलको न्यायोचित वितरणबाट जनता स्थानीय सरकारप्रति परेको सकारात्मक प्रभावले हामी उत्साहित भएका छौँ। विकासमा जनसहभागिताको परिचालन र गाउँघरका समस्याहरूको समाधान हुँदै गइरहेको स्थानीय सरकारप्रति जनताको विश्वास र भरोसा वृद्धि भएको छ। जनताको भरपर्दो साथ र विकास विश्वास पाएको वर्तमान गाउँ सरकारलाई विकास र समृद्धिको यात्रामा अविचलित रूपमा अघि बढ्न ठूलो प्रेरणा मिलेको छ। नेपालको संविधान 2072 जारी भएपछि स्थानीय निकाय स्थानीय सरकारको रूपमा रहेकोले स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका, न्यायपालिका र स्थानीय कार्यपालिका सम्बन्धी अधिकार प्राप्त गरेको छ र स्थानीय कार्यपालिकाले स्थानीय सरकारका रूपमा स्थानीय शासन गर्ने अधिकार प्राप्त गरेको छ। स्थानीय व्यवस्थापिकाले कानुन बनाउने अधिकार पनि संविधानको धारा 226 ले प्राप्त गरी न्याय सम्पादन गर्न न्यायिक समितिले सोही संविधानको धारा 217 बमोजिम अधिकार प्राप्त गरी स्थानीय अदालतका रूपमा स्थान ग्रहण गर्दै आएको छ। यसबाट स्थानीय निकायका कार्यपालिका, व्यवस्थापिका र न्यायिक समितिबाट समेत नागरिकहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन् भन्ने विश्वास गरेको छु। केन्द्रीय स्तर तथा जिल्ला स्तरबाटै हुने धेरै अधिकार स्थानीय तहमा हस्तान्तरण गरिएकोले स्थानीय सरकारको रूपमा रहेको गाउँपालिका नागरिक समक्ष सेवा प्रवाहको लागि सुशासन पाउने नागरिकको अधिकार व्यवहारमा उतारी कार्यान्वयनमा ल्याउन र स्थानीय प्रशासन संयन्त्रलाई सेवा प्रवाह संयन्त्र तथा सहजकर्ताको रूपमा रूपान्तरण गरी स्थानीय तहमा सुशासनको प्रतिभूति दिने दायित्व पनि स्थानीय सरकारमै आइपरेको छ। अन्त्यमा योजनाबाट बजेट तयार गरेर मात्र हुँदैन, त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेमा अपेक्षित उपलब्धि हासिल गर्न सकिँदैन। तसर्थ यसको कार्यान्वयनमा यहाँहरू सबैको सहभागिता, सल्लाह सुझाव र मार्गदर्शनबाट नै सम्भव भएको हो। यो गाउँसभा सफलता सञ्चालनको क्रममा फाकफाेकथुम गाउँपालिकाको विकास र समृद्धिमा निरन्तर सद्भाव र सहयोग पुर्याउनु हुने आम नागरिकहरू, करदाताहरू, राष्ट्र सेवक कर्मचारीहरू, निजी क्षेत्र विकास साझेदारहरू, सरकारी तथा गैर सरकारी तथा सामुदायिक संस्थाहरू, नागरिक समाज, सञ्चार जगत लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दछु र गाउँसभा सफलताको शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद गाउँसभा सदस्यज्यू। सभाका सदस्यहरू, अब म आजको कार्यसूचीको तेस्रो नम्बरमा रहेको समसामयिक विषयहरूमा छलफल गर्न शून्य समय अगाडि बढाउँछु। गाउँसभा तथा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 24 को उपदफा 1 बमोजिम शून्य समयमा छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूले सचिवालयका कर्मचारीहरूलाई नाम टिपाउनु हुनका लागि अनुरोध गर्छु। शून्य समयमा गाउँपालिकाभित्र भइरहेका काम गतिविधि र गाउँपालिकाका चासोका विषयहरूमा आफ्ना भनाइहरू राख्न चाहनुहुने सदस्यज्यूहरूले सचिवालय सदस्यहरूलाई नाम टिपाउनु हुनका लागि म अनुरोध गर्छु। समसामयिक विषयमा छलफलमा भाग लिनुहुने सदस्यज्यूहरूलाई म क्रमशः समय उपलब्ध गराउँछु। सर्वप्रथम म एकप्रसाद मुखियालाई समय उपलब्ध गराउँछु। म सचिवालयका साथीहरूलाई माइक्रोफोन पुर्याइदिनु हुनका लागि अनुरोध गर्छु। समय 3 मिनट।
फाकफाेकथुम गाउँपालिकाको 17औं गाउँसभाका सभा अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य तथा गाउँसभा सदस्य, साथै यस आजको 17औं गाउँसभालाई प्रत्यक्ष प्रसारणमा जोडिनुभएका मिडिया हाउसका पत्रकारज्यूहरू र विषयगत शाखाका प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू र उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम फाकफाेकथुम गाउँपालिका 5 नम्बर वडा कार्यालयका सदस्य म टेकप्रसाद मुखिया बुद्धको न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो गाउँसभा सञ्चालन गर्दै आएको करिब करिब अब 3 वर्ष पुरा हुन लागेको छ। यो समयको एकदमै पावन घडीमा समयको महत्त्वलाई सबैले बुझ्नुपर्छ भन्ने चाहिँ लाग्छ कि हामी गाउँसभाका सदस्यहरूलाई मात्र यो समयको महत्त्व लागेको हो। हामीलाई जहिले पनि हामीलाई बोलाउँदाखेरि 11 बजी उपस्थित भएका छौँ, 11 बजीको सूचना आउँछ, तर चल्ने र हुने भनेको 1 बजे मात्र भइरहेको छ। अबको दिनमा चाहिँ यो सुधार्नै पर्छ भन्ने मलाई लाग्छ। र यसको जवाबहरू पहिला पनि आएको हो र फेरि पुनः पनि मैले दोहोऱ्याएको हो, तपाईँहरू यही ठाउँमा बसेर हेर्नुहोस् अनि मात्रै चाख्नुहुन्छ भन्ने जस्ता प्रतिक्रिया चाहिँ पाएकै हो। अबको दिनमा चाहिँ कि 1 बजी बोलाइयोस् भन्ने मेरो एउटा अनुरोध रहेको छ। र यसै सन्दर्भमा कुराकानी गर्दाखेरि यो जेसिबी स्काभेटर मेसिनको बारेमा कुरा गर्न चाहन्छु। यो स्काभेटर र मेसिन जहिले पनि काम गर्ने समयमा बिग्रिरहेको अवस्था हुन्छ। अहिले कहाँ छ, कसरी सञ्चालन भइरहेको छ, त्यो हामीहरूले बुझ्दाखेरि बनाउन लगिएको छ भन्ने कुरा मात्र बुझिरहेका छौँ। अहिले धमाधम काम सञ्चालन गर्ने समयमा कामै भएको छैन। अघिल्लो कार्यक्रममा पनि हामीले के उठाएका थियौँ भने सभामा यस मेसिनबाट फाकफोकथुमलाई फाइदा हुँदैन भने बन्द गरिनुपर्छ भन्ने जस्ता कुरा आएको थियो। अहिलेको अवस्थामा त्यो फाइदा भएको छ कि बेफाइदा भएको छ, यो कुरा हामी सबैले बुझ्नुपर्छ र नागरिकले पनि बुझ्नुपर्छ भन्ने मलाई लागेको छ। यस सन्दर्भमा गाउँपालिका कार्यपालिकाको धारणा के छ त्यस विषयमा पनि बुझाइदिनको लागि अनुरोध गर्दछु। अब यस सन्दर्भमा कुराकानी गर्दै जाँदाखेरि हाम्रो उपभोक्ता समिति गठन लगभग 5 नम्बर वडा कार्यालयमा भइसकेको छ, तर अहिले काम गराउनको लागि ढिलाइ भएको छ। यो जिम्मेवार त हामी नै पनि छौँ, तर पनि कुरा गर्दाखेरि अघिल्लो गाउँसभाबाट अथवा अघिल्लो आर्थिक वर्षमा केही रकम भुक्तानी गर्नको लागि ढिलाइ भएको कारणले अहिले पनि उपभोक्ता समिति र नागरिकलाई काम ढिलाइ गरेर ढिलाइ नै भुक्तानी लिनुपर्छ भन्ने उहाँहरूको दिमागमा भएको कारणले गर्दाखेरि अहिले त्यो काम गर्न ढिलाइ भइरहेको छ। र अघिल्लो वर्षको भुक्तानी ढिलाइ भएको कारणले उहाँहरूले अहिले पनि ढिलाइ भएको अवस्था छ। अबको दिनमा के कसरी हुन्छ, भुक्तानीलाई चाहिँ समयमा नै उपलब्ध गराउनको लागि पहल कदमी के हुन सक्छ त्यसमा पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र यसै सन्दर्भमा 3 मिनटको समय मात्र उपलब्ध थियो, तर पनि यहाँ दुई चारवटा कुरा बुँदागत रूपले सामान्य रूपमा प्रस्तुत गर्न चाहन्छु। र यो गाई भैँसीको खोरेत रोग सम्बन्धमा खोप चलाइएको थियो। यो सन्दर्भमा पनि बाटो जहाँ जहाँ पर्छ पाएक त्यहाँ त्यहाँ मात्रै खोप सञ्चालन गर्ने र 500 मिटर अथवा धेरै टाढाकोलाई पर्दैन भन्ने अवस्था आएको थियो। तर नागरिकमा आइपुग्दाखेरि चाहिँ त्यो माथि चाहिँ लगाइयो, तल चाहिँ किन लगाइएन भन्ने जिज्ञासा छ। अबको दिनमा त्यस जिज्ञासालाई कसरी मेटाउन सकिन्छ, हामी त्यसमा पनि लाग्नुपर्ने अवस्था चाहिँ आएको मैले देख्दछु। अब यसै सन्दर्भमा यो जङ्गली जनावर आतङ्कको लागि हामीले 16औं गाउँ सभाबाट 5 लाख रुपियाँ बजेट व्यवस्था गरेका थियौँ। अब त्यसै सन्दर्भमा जङ्गली जनावरको लागि यो बाँदर आतङ्क धेरै बढेको छ। यसलाई रोक्नको लागि, रोकथाम गर्नको लागि हामीबाट के हुन सक्छ र नागरिकको सरसल्लाह सूचना अथवा उहाँहरूको जिज्ञासा कस्तो आउँछ यस सन्दर्भमा पनि केही अगाडि बढाउनको लागि अनुरोध गर्दछु। अब यसै सन्दर्भमा विद्यालयप्रति हामीले वडाबाट विद्यालयमा पुगेका छौँ, हामीले 5 नम्बर वडा कार्यालयमा चाहिँ, तर फाकफाेकथुम गाउँपालिकाबाट पनि विद्यालयमा अनुगमन शिक्षा गुणस्तरको लागि अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। र अध्यक्षज्यूसँग सिंहदेवी आदि विद्यालयको लागि अहिले पनि कलमद्वारा प्रश्नपत्र बनाइएको अवस्था मैले पटक पटक जानकारी गराएकै हो। यो स्मरण फेरि पुनः गराउन चाहन्छु। अहिले पनि त्यहाँ कम्प्युटर र फोटोकपी मेसिन नहुँदाखेरि अहिले पनि कलमले लेखेर उहाँहरूले प्रश्नपत्र बनाइरहेको अवस्था छ। अन्य विद्यालयमा त के कस्तो छ, कार्यपालिकाबाट पक्कै पनि यसबारेमा जानकार हुनुहुन्छ भन्ने मलाई लागेको छ। अब यसै सन्दर्भमा कुराकानी गर्दाखेरि यो कार्यपालिकाको जुन निर्णयहरू हुन्छ, यो निर्णयहरू ग्रुप बनाएर कार्य गाउँसभा सदस्यहरू माझमा पनि आओस् भन्ने भनाइराख्दै मेरो केही शब्दहरूलाई यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। म यस पछाडि सदस्य श्री छत्र बराइलीलाई समय उपलब्ध गराउँछु। समय 3 मिनट।
फाकफाेकथुम गाउँपालिकाको 17औं गाउँसभाका सभाध्यक्ष महोदय, सभाका सम्पूर्ण सदस्य मित्रहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, समय 3 मिनट छ, तर मेरो भन्ने कुरा चाहिँ धेरै छैन, थोरै छ। म सर्वप्रथम के कुरा राख्न चाहन्छु भने हाम्रो नेपाल सरकारको लक्ष्य समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि भौतिक निर्माण मात्रै सबै हो भन्ने हाम्रो बुझाइ रहेको पाइएको छ। तसर्थ यो सामाजिक विकास गर्नका लागि यो लक्षित वर्गको रकम, यो लक्षित वर्गलाई चाहिँ भौतिक निर्माण जस्तै उहाँहरूलाई चाहिँ हरेक कुरामा सचेत गराउनु पर्ने, उहाँहरूको नेतृत्व विकास गर्नुपर्ने, क्षमता विकास गर्नुपर्ने आदि जस्ता लक्षित वर्गका समुदायहरू जस्तै महिला, दलित, अपाङ्ग, हाम्रा चाहिँ आदिवासी जनजाति साथीहरू, उहाँहरूको बजेट चाहिँ यसपालि सबै बजेट चाहिँ आन्तरिक स्रोतमा हालिएको छ। यो आन्तरिक स्रोतमा हालेपछि हामीलाई काम गर्न अलि अप्ठ्यारो भएको छ र यसलाई अलिकति यो सभाबाट चाहिँ केही चाहिँ अगाडि आओस् भन्ने मैले माग राखेँ। दोस्रो चाहिँ केही समय अगाडि कार्यपालिकाको बैठकमै मैले प्रस्ताव गरेको थिएँ, हाम्रो फाकफाेकथुम गाउँपालिकाको वडा नम्बर 1मा नजिकै छिमेकी गाउँपालिका माङ्सेबुङ गाउँपालिकाको चाहिँ पञ्चमी बजारको फोहोर मैला चाहिँ 2 नम्बर वडापट्टि, हाम्रो 1 नम्बर वडापट्टि लिएर फ्याँकेको हामीले पाइएको थियो। र त्यही बैठकले तुरुन्तै उपाध्यक्षको नेतृत्वमा एउटा आयोग जस्तो समिति बनाएको थियो। त्यो समितिले त्यहाँ गएर अनुगमन गरो गरेन, छलफल गरो गरेन, त्यसको प्रतिवेदन आएन। यस्तो आयोग बनाएपछि केही न केही गरिसकेपछि त्यसको चाहिँ प्रतिवेदन आउने गरोस् भन्ने म यहाँहरूमाथि यो अनुरोध पनि गर्छु। र म अर्को एउटा पुरानो कुरा, गतको चैत 10 गतेदेखि 18 गतेसम्म हामीले केही भ्रमणमा हाम्रो न्यायिक समितिको तर्फबाट हामी आफूले पनि केही साझेदारी गरेर त्यो भ्रमण गएका थियौँ। भ्रमण घुमेर आइसकेपछि एउटा सामान्यतः हामी कहाँ पुग्यौँ, के गऱ्यौँ, कसरी खायौँ, कसरी बस्यौँ भन्ने सन्दर्भमा मैले एउटा सानो प्रतिवेदन बनाएको थिएँ। र त्यो प्रतिवेदन सुझावका रूपमा मैले चाहिँ बनाएको, सबै पुरा हुँदैन। त्यसो हुँदा यहाँहरूको पनि सुझाव आओस् भनेर मैले उपाध्यक्षज्यूलाई एक कपी र डम्म निरौलाजीलाई एक कपी मैले दिएको थिएँ। उहाँहरूबाट सुझाव थपिनु त होइन, केही पनि अहिलेसम्म आएको छैन, राखेका ठाउँबाट भेट्नु पनि भएको छैन कि जस्तो लाग्यो। यो चाहिँ इतिहास हो, यसलाई चाहिँ लिपिबद्ध गरेर राख्नु चाहिँ राम्रो हुन्छ भन्ने सुझावका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। म यस पछाडि सदस्य श्री डिकबहादुर पराईलाई समय उपलब्ध गराउँछु। समय 2 मिनट।
धन्यवाद गाउँपालिका प्रमुखज्यू, फाकफाेकथुम गाउँपालिका 17 गाउँ सभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सातैवटा वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, यस फाकफाेकथुम गाउँको भूगोलभित्र रहेर विभिन्न क्षेत्रमा कार्यरत कर्मचारीज्यूहरू, आजको यस कार्यक्रमलाई भव्य रूपमा प्रत्यक्ष प्रसारण गर्नुहुने पत्रकार मित्रहरू, यहाँ उपस्थित हुनुभएका सुरक्षा फौजी साथीहरू, म फाकफाेकथुम वार्ड नम्बर 7 वडा सदस्य दिगबहादुर बराइलीको तर्फबाट हामीसँग समय पनि धेरै कम्ती छ। म बुँदागत रूपमा छोटो म मेरा केही कुराहरू राख्न चाहन्छु। अहिले हामीले यो हाम्रो जुन यो मान्छे मरिसकेपछि घाटमा लाने चलन छ, यो अत्यन्तै टाढा र दुर्गम क्षेत्रमा भएकोले गर्दाखेरि पहिले पहिले बाबुबाजेहरूले जहाँ लान्छन् हामी त्यहीँ लानुपर्छ भन्ने उद्देश्यले गर्दाखेरि अहिले धेरै अप्ठ्यारो ठाउँमा जानुपर्ने बाध्यता भएको छ। त्यसमा पनि धेरैजसो युवाहरू, म्याक्सिमम् युवाहरू चाहिँ मोटरसाइकलमा जाने र वृद्धहरूले चाहिँ लास बोकेर हिँड्नुपर्ने, किया बोकेर हिँड्नुपर्ने जस्ता चाहिँ हरिबिजोग भएको हामीले देखेका छौँ। र मेरो माग के त भन्दाखेरि हाम्रो गाउँपालिकाले, जस्तै म थोरै एउटा उदाहरण दिन चाहन्छु इलाम नगरपालिकाको। इलाम नगरपालिकामा नगरपालिकाभित्र कुनै पनि घरमा घटना भएमा स्वतः नगरपालिकाले सबाहुन र जस्ता जस्तै ट्र्याक्टर जस्ता कुराहरू चाहिँ प्रयोगमा ल्याउने निःशुल्क दिने गरेको छ र हामीले पनि यो अति आवश्यक देखेको छु। त्यस कारणले गर्दाखेरि गाउँपालिकाले सबाहनको व्यवस्थापन गर्नुपर्छ भन्ने मैले लागेको छ। मैले यो अध्यक्ष समक्ष मैले यो मेरो एउटा प्रस्ताव राखेको छु। अनि अर्को हामीसँग एम्बुलेन्स छ। एम्बुलेन्स कस्तो हुन्छ भने एकपल्ट बिमारी लिएर गएपछि 2 दिनसम्म झापामै बस्ने गर्छ। त्यसले गर्दाखेरि यहाँनिर अरू बिमारी हुँदाखेरि एम्बुलेन्स सबै खालका मान्छेलाई त नचाहिन सक्ला, तर विपन्न वर्गका मान्छेलाई गाउँपालिकाकै एम्बुलेन्सहरू प्रयोग गर्न पाउँदा अझै सुविधा हुन्छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ जुन 6 नम्बर, 7 नम्बर, 2 नम्बरबाट केन्द्रित गरेर एउटा एम्बुलेन्स चाहिँ यो खोलाभन्दा पारिपट्टि राख्न पाए हामीलाई पनि अझै सहज हुने थियो। त्यो विषयमा मैले कुरा उठाएँ। र अहिले अघि पनि सरले कुरा गरिसक्नु भएको छ, हाम्रो गाउँपालिकामा स्रोत साधनहरू छन्, मेसिनहरू छ, यहाँका ट्र्याक्टरहरू छन् र कसरी सञ्चालन भइरहेको छ, कुन ठाउँमा सञ्चालन हुँदैछ भन्ने विषयमा मलाई पनि खासै जानकारी छैन। त्यस कारण म के भन्न चाहन्छु, अब यो अहिले भनेको हामीले बर्खा नजिकै छ, बर्खा लागिसकेपछि धेरै ठाउँमा अब यो शाखा बाटा, जस्तै अहिले गाउँपालिका केन्द्रीय सडकहरू त लगभग लगभग अलगदर भइसकेको अवस्था छ र शाखा बाटाहरू जस्तै ढुङ्गेपानी खण्ड, जस्तै यो 2080-81को बजेटमा चाहिँ हामीले 10 लाख रुपियाँ त्यो सडकलाई चाहिँ ग्राभेल नाली सोलिङ पाउने गर्ने भनेर चाहिँ हामीले छुट्याएको थियौँ, तर त्यो कारणवश काम हुन सकेन र त्यो क्षेत्रमा अब यो बर्खा लाग्ने बित्तिकै गाडी कुद्ने अवस्था नरहेको र त्यसमा चाहिँ गाउँपालिकाको मेसिनै लगेर भए पनि हामीसँग बजेटै छैन भने पनि मेसिन लगेर अहिले मेसिन ट्र्याक्टर लगेर चाहिँ त्यसलाई चाहिँ प्रयोग गरेर चाहिँ अब बर्खा लगत्तै बर्खा आउँदैछ। बर्खामा चाहिँ जुन अब राँकेगढीको सडक त धमाधम काम भएको यहाँहरूलाई अवगतै छ। त्यो काम भने कुन बेला पहिरोले के हुन्छ भन्ने विषयमा कोही जानकारी नभएकोले गर्दाखेरि चाहिँ त्यो एउटा फाकफाेकथुम 7को चाहिँ त्यो अति छोटो बाटो पनि भएकोले गर्दाखेरि सजिलो पनि भएकोले गर्दा त्यो बाटोलाई मर्मत गर्नको लागि पनि मैले मेरो कुरा राखेँ यहाँनिर। अर्को गुरुदय जस्तै फाकफोक्तुम 7को गोपीराज लिम्बूको घर हुँदै गुरुदय जाने सडक छ, त्यो सडकलाई पनि ग्राभेलको व्यवस्था गर्नुपर्छ। त्यो अहिले हामी चाहिँ अब हिउँदे अधिवेशनमा छौँ, यो अस्ति पर्खामा भएको थिएन, हामीले यसको लागि बजेट छुटाउन सक्थ्यौँ होला, अथवा हामीले भएको बजेटहरूलाई कार्यान्वयन गर्ने पनि हुनसक्छ। त्यस कारणले त्यो बाटोमा पनि गाउँपालिकाकै स्रोत साधनहरू लगाएर हामीले गर्न सक्छौँ। र त्यही क्षेत्रमा, त्यही गुरुदय क्षेत्रमा चाहिँ खानेपानीको अत्यन्तै धेरै बिजोग भएको भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई पटक पटक उहाँहरूले एप्लिकेसन दिइसक्नु भएको छ। र त्यो विषयमा मैले हिजो अस्ति मैले त्यो चासो गरेको छु, त्यो म बुझेँ त्यहाँ गएर बुझ्दाखेरि उहाँहरूले मन्जुरीनामा पनि भरेको र उहाँहरूलाई त्यत्रो ठुलो बजेटको आवश्यकता रहेन रहेछ। त्यहाँ जम्मा जम्मी उहाँहरूको भनेको चाहिँ ट्याङ्की मर्मत गर्नुपर्ने र दुई तल जति पाइप चाहिने लगायतका कुराहरू उहाँहरूले गर्नुभएको छ। र यो खानेपानी भनेको त अति महत्त्वपूर्ण विषयमा पर्छ, त्यसकारण यसमा पक्कै नै आफ्नो ध्यान आकर्षण हुन्छ भन्ने मैले बुझेको छु। लगभग मैले यति नै मेरो छोटो मेरो भनाइराख्थेँ, म अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। म यस पछाडि सदस्य श्री गजेन्द्र लिम्बूलाई समय उपलब्ध गराउँछु। समय 3 मिनट।
फाकफोकथुम गाउँपालिका यो 17औं गाउँसभालाई अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सबै वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, पत्रकार साथीहरू र सुरक्षाकर्मी मित्रहरू, म फाकफोकथुम वडा नम्बर 4 को वडा सदस्य म गजेन्द्र लिम्बूको तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरेर आज यो 17औं गाउँ सभा हुन गइरहेको छ। हाम्रो वडा सदस्य मित्रहरूले पनि योभन्दा अगाडि धेरै कुरा राख्नु भएको छ। मैले विशेष गरेर फाकफोकथुम वडा नम्बर 4 को विशेष यो विकास निर्माणका कामहरू जति पनि भइराखेका छन्, अब हामीले अपेक्षा गरे अनुसार फाकफोकथुम वडा नम्बर 4 को दोभानदेखि वडासम्म आउने बाटोको जुन 2 करोड बजेट परेको थियो, त्यो 2 करोड बजेटले ठाउँ खोलासम्मको सम्म मात्रै काम हुने भन्ने कुराहरू भइराखेको छ। र त्यसले गर्दाखेरि सबैभन्दा यो वर्षाको अवस्थामा सिंहदेवी मावि आसपास यो बर्खामा चाहिँ त्यहाँ लगभग लगभग गाडी चल्छ जस्तो मलाई लागेको छैन। त्यहाँनिर कम्तीमा पनि 1.5 लाख 2 लाख जति यो हिउँदे गाउँसभाबाट बजेट विनियोजन भयो भने त्यहाँको समस्या हल हुन्थ्यो भन्ने मैले बुझेको छु। र त्यहाँका सरोकारवालाहरूले पनि यहाँनिर किन बजेट परेन भन्ने कुराहरू एकदमै गरेर राख्नु भएको छ। र मैले हाम्रो अध्यक्षज्यूसँग पनि योभन्दा अगाडि मैले कुरा गरेको थिएँ। र सँगसँगै जेसिबीको कुरा आएको छ। जेसिबीको कुरा हाम्रो पूर्व सदस्यहरूबाट पनि कुरा आइसकेको छ। विशेष गरेर हाम्रो मेतपाको यो माथिल्लो भेग लाखबहादुरको डेरीबाट भडारी खोप बस्ने गाउँ हुँदै जाने बाटो अत्यन्तै जीर्ण अवस्थामा अथवा त्यहाँनिर चाहिँ ट्याक्सी नै नचल्ने अवस्था छ भन्ने कुरा चाहिँ हामी यो बायोमेट्रिक भेरिफिकेसनको शिविरमा जाँदाखेरि त्यहाँका सरोकारवाला साथीहरूले एकदमै कुरा राख्नु भएको छ। त्यो पनि कम्तीमा पनि गाउँपालिकाको जेसिबी आउने बित्तिकै, बनेर आउने बित्तिकै पहिलो प्राथमिकता त्यहाँ दिनुपर्छ भन्ने मैले आफ्नो त्यहाँका सरोकारवालाहरूको कुरा मैले यहाँहरू समक्ष राख्न चाहेँ। र अर्को कुरा, बर्खे अधिवेशनबाट गाउँपालिकाबाट विनियोजन गरिएको जति पनि योजनाहरू छ, अब कहिले कार्यादेश आउने हो, कार्यादेश आएपछि कार्यान्वयन हुने कि नहुने भन्ने मेरो आफ्नो कुरा राख्दै यहाँहरू समक्ष बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। अब म सदस्य श्री कोमान सिंह लिम्बूलाई समय उपलब्ध गराउँछु। समय 3 मिनट।
फाकफोकथुम गाउँपालिका 17 गाउँसभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, साथै कार्यपालिका सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, प्रशासन क्षेत्रबाट पाल्नुभएका प्रशासकज्यूहरू, साथै प्रत्यक्ष लाइभमा जोडिनुभएका पत्रकारज्यूहरू र ठाउँ ठाउँबाट निमन्त्रणा गरी उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। बोलिबस्दा हामी निर्वाचित भएको 3 वर्ष भयो, बार बार कुरा राखिन्छ, बार बार बोलिन्छ, भित्रैदेखि दुःख लागेर आउँछ। अब विविध शीर्षकमा पूर्व वक्ता साथीहरूले धेरै कुरा राख्नुभयो, अब पछाडि बोल्ने क्रममा धेरै साथीहरूले कुरा राखिसक्नु भएकोमा छोटोमा यथेष्ट कुरा संक्षिप्तमा कुरा राख्न चाहन्छु। विभिन्न शीर्षकहरू जेठ असारमा हामी बजेट बनाउँछौँ, तर बार बार ढाँटिन्छन्, जनता ढाँटिन्छन्, हामी ढाँटिन्छौँ, त्यो को जवाबदेही हुने? एउटा शीर्षक आगुन गर्ने, आगुन चाहिँ पुरा सम्पन्न गर्नुपर्छ भनेर हामी जुन सभामा कुरा राख्छौँ, बहस गर्छौँ, छलफल गर्छौँ र पारित गर्छौँ, फेरि अर्को वर्ष बजेट पुगेन, हामीमा कमी छ भनेर फेरि सार्छौँ। त्यहाँका जनतालाई हामीले के जवाब दिने? साथै यो बजार व्यवस्थापन समितिहरू विशेष गरेर ठाउँ ठाउँमा हाम्रा बजारहरू स्थापित भएका छन्। फाकफोकथुम समृद्ध बनाउनको लागि बजारको अत्यन्तै आवश्यक छ। त्यो बजार कसरी चलेको छ, कानुन सम्मत छ कि छैन, तिनीहरूले कर कसरी उठाउँदैछन् भन्ने कुरा चाहिँ एकदम निगरानी गर्नुपर्छ भन्ने यो हल मार्फत जानकारी गराउँदै अनुगमन पनि गरिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। विशेष गरेर हाम्रो इलाम क्षेत्रमा परेको त ठिकै छ, हामी पाँचथर र इलामको सिमाना क्षेत्रमा पर्ने बजारहरू पनि रहेको कारणले ती बजारहरूमा कर पाँचथरमा मात्रै जाँदैछ कि इलाममा मात्रै आउँदैछ कि ती बजारहरू व्यवस्थापित छन् कि छैनन्, कानुन सम्मत छन् कि छैनन्, ती कुराहरू पनि हेर्नुपर्छ भन्ने जानकारी गराउन चाहन्छु। साथै हाम्रो फाकफोकथुम समृद्ध बन्नको लागि एउटा वडा मात्रै अलवेदर बाटो बन्दै गर्दा हाम्रो फाकफोकथुम पक्कै पनि समृद्ध बन्दैन होला। त्यसले गर्दा 6 number, 7 number, 2 number, 1 number, 3 number, 4 number र 5 नम्बर जोडिने बाटोलाई अलवेदर गरौँ भनेर बार बार कुरा उठ्दा पनि अहिलेसम्म ती बाटाहरूलाई पहिलो प्राथमिकतामा राखेर हामीले किन अलवेदर बनाउन सकिरहेको छैनौँ, त्यसको विषयमा पनि मध्यनजर यो हलमा गराउन चाहन्छु। अरू पूर्ववक्ता साथीहरूले धेरै कुरा राख्नुभयो, तर हामी समृद्ध बन्नको लागि सातै वडा जोडिनुपर्छ र सातै वडामा अलवेदर बाटो बनाउनुपर्छ भनेर कुनैबाट कुरा नआउँदा मलाई पनि भित्रैदेखि दुःख लागेर आयो। यसमा पनि यो हलले एकदम मध्यनजर गरेर त्यस विषयमा गम्भीर भएर सोचिदिनु हुन हार्दिक अनुरोध। साथै बार बार यो कुरा चाहिँ तपाईँहरूले पनि मध्यनजर गरिदिनु होला भनेर यस हलमा पेश गर्न चाहे। साथै यो जग्गाको वर्गीकरणको विषयमा अझै पनि पोहोर पनि कुरा उठेको थियो, अझै पनि यो जग्गाको विषयमा चाहिँ हाम्रा जनताहरूले केही केही कुरामा दुःख पाइराखेको हुनाले कानुन संशोधन गरेर हुन्छ कि यहाँ हामी केही विधानहरू चेन्ज गरेर हुन्छ कि कुन उसमा जानुपर्छ त्यो मिलाएर जान जनताले दुःख नपाउने गरी सहज गरिदिनु हुन यस हलमा अध्यक्षज्यूलाई सहजीकरण गरिदिनु हुन अनुरोध गरे। साथै राष्ट्रिय परिचय पत्र अहिले सबै नागरिकको जुनसुकै कुरामा नै आवश्यक छ भनेर उठाइराख्दा त्यस विषयमा के हुँदैछ त्यस विषयमा पनि केही मध्यनजर गरिदिनु हुन आशा राख्दै फाकफोकथुम 1 को वडा सदस्य म कमान सिंह लिम्बू बिदा हुन चाहे। हस्त, धन्यवाद।
धन्यवाद। म यस पछाडि सदस्य श्री तारावीर केनिङ मगरलाई समय उपलब्ध गराउँछु। समय 3 मिनट।
धन्यवाद सभाका समकक्ष फाकफोकथुम गाउँपालिका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सभाका सदस्यज्यूहरू, कर्मचारी र पत्रकार साथीहरू, मैले यहाँ सरस्वती अलिकति मैले मेरो मनमा लागेको कुराहरू यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। फाकफाकथुङ गाउँपालिकाको चालु खर्च सम्बन्धी तथ्याङ्क के कति खर्च, चालु खर्च के कति खर्च हुन्छ ती विषयमा पनि तथ्याङ्कसहित हामीलाई आगामी अधिवेशनमा हामीले पनि यो विषयमा प्राप्त गर्न सकोस् भन्ने मैले यहाँ समक्ष अनुरोध गर्न चाहेँ। यो र अर्को आन्तरिक राजस्व बाँडफाँड सम्बन्धी, यो आन्तरिक राजस्व सङ्कलन गर्ने क्रममा कुन वडाले कति सङ्कलन गर्यो र त्यस वडालाई सबभन्दा बढी अथवा उत्कृष्ट छनौट गरेर त्यस्ता वडालाई पनि प्रोत्साहन स्वरूप अर्कै व्यवस्था गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अघि नै पनि दोहोरिएको छ, यो स्काभेटर हामीलाई कसैलाई पनि चित्त बुझेको छैन। यो स्काभेटर सम्बन्धी र यो जेसिबी कहाँ छ, के छ र यसमा खटिनुभएका कर्मचारीको व्यवस्थापन कसरी भइरहेछ भन्ने आम नागरिकको चासोको विषय छ। र यो 4 नम्बर वडाको साबिक 7 नम्बर तारसर्कमा भइरहेको बिजुलीको ढिलाइ सम्बन्धी पनि निकायबाट चासो राखियोस् भनेर त्यो काम चाहिँ एकदमै तीव्र गतिमा होस् भन्ने मैले अनुरोध गर्न चाहेँ। वडा नम्बर 4 कै श्री सिद्ध आर्मीमा एउटा सहरी विकास मार्फत योजना सम्पन्न भएको छ। त्यो योजना चाहिँ कतैबाट पनि हामीलाई सन्तोषजनक छैन, त्यस विषयमा पनि यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। र यो बजेट निर्धारण गर्ने क्रममा बजेट हामीले योजनाहरू छनौट गरेर ल्याउँछौँ, बजेट निर्धारण गर्छौँ। बजेट निर्धारण गर्ने बेलामा चाहिँ अब हाम्रो वडा नम्बर 4 को चाहिँ जनजातिहरूको यो आरक्षण के भन्छ, यो जनजातिहरूलाई छुट्याएको बजेट चाहिँ आन्तरिक लक्षित समूहको बजेट चाहिँ आन्तरिक कोषबाट निर्धारण गरेको रहेछ। त्यहाँका जनजातिहरूलाई हामीले के भनेर जवाफ दिने, त्यो कार्यान्वयन हुने कि नहुने यहाँहरूले मलाई प्रश्न पारिदिनु होला। र यो सवारी साधन मर्मत तथा खर्च सम्बन्धी पनि हामीलाई स्पष्ट रूपमा जानकारी होस् भन्ने म यहाँ समक्ष निवेदन गर्न चाहन्छु। र यो राष्ट्रिय परिचयपत्र सम्बन्धी पनि जनगुनासो थुप्रै छन्, यस विषयमा अघि नै पनि कुरा आइसकेको छ। यसो भन्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। म यस पछाडि सदस्य श्री कृष्ण कुमार राईलाई समय उपलब्ध गराउँछु। समय 3 मिनट।
धन्यवाद अध्यक्षज्यू। यस सभाका सभानायक तथा सत्रौँ गाउँ सभाका सभाध्यक्ष महोदय, उपस्थित हुनुभएका सम्पूर्ण सभा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, साथै सम्पूर्ण फाकफोकथुमका कर्मचारी मित्रहरू, धेरै कुराहरू त पूर्ववक्ता सदस्यज्यूहरूबाट आइ नै सकेको छ। भइसके म ती कुराहरूलाई नदोहोऱ्याइकन आफ्नो कुराहरू यो सभामा राख्न चाहेँ। सर्वप्रथम त यो समयको बारेमा अघि नै हाम्रो वडा नम्बर 5 का सदस्यज्यूले राखिसक्नु भएको थियो, र पनि यो पटक पटक कार्यपालिकाले हामीलाई झुक्क्याएको हुँदा म फेरि यहाँको ध्यान आकर्षण हुने गरी र यदि फेरि पनि आउँदो सभा यही हिसाबले चलाउनु भयो भने हामी सदस्यज्यूहरूले पनि यो सभाको बारेमा सोच्न बाध्य नबनाउनु होला। म यहाँहरूलाई, कार्यपालिकालाई, सिङ्गो कार्यपालिका टिमलाई म यो खबरदारीका साथ यो कुरा राख्न चाहेँ, किनभने यो धेरै पटक यो नौटङ्की जस्तो भयो। त्यसले गर्दा अब हामी यो सहन बाध्य छैनौँ। यो कुरा मैले फेरि पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहेँ। र अर्को कुरा, अघि कार्यसूचीमा आए मुताबिक यो योजना अनुगमनको कुरा मैले के भन्न चाहेँ भने यो हामी अहिले बोलिरहेको, हामी बसिरहेको सभाकै अगाडिको सोलिङलाई हेर्नुहोस्, त्यहाँ प्रश्न छ हाम्रो योजनाहरू कुन ढङ्गले कसरी चल्दैछ। हामी अनुगमनका कुरा गर्छौँ, अनुगमन समिति हाम्रो अगाडि हुनुहुन्छ, अनुगमन समितिको संयोजक यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ र हाम्रै अगाडि यसरी कार्य सम्पन्न भइरहँदा हामी चुप्प लागेर बस्नुपर्ने, हामी सरकारवालाहरू ठुलो ठुलो हेरेर बस्नुपर्ने, यो कहिलेसम्म?
भइरहेको छ। त्यो अवस्था त्यहाँ अनुगमन पुग्नु पर्यो, अनुगमनले त्यहाँनिर झकझगाउनु पर्यो। हामीले हाम्रो फाकफोकथुमलाई समृद्ध बनाउने हो भने हाम्रो अनुगमनमा अब कन्जुसाइ हुनु भएन। प्रत्येक योजनालाई जवाबदेहिता लिन बाध्य गराउनु पर्यो। र अर्को कुरा शैक्षिक कुराको बारेमा हाम्रो सहकर्मी सदस्य बुद्धले भनिसक्नुभयो, सिंहदेवी आदिको बारेमा, त्यहाँको कम्प्युटर ल्यापटपको बारेमा प्रश्न अघि प्रश्न प्रश्टाइसक्नु भएको छ। र अर्को कुरा यो शैक्षिक सम्बन्धमा म के भन्न चाहेँ भने भर्खरै बिबिएस चौथो सेमिस्टरमा हाम्रो लुम्दे फाकफोकथुम 5 लुम्देको विद्यार्थी छात्रा कविता थापाज्यूले नेपालकै उत्कृष्ट जिपिएमा बिबिएस चौथोमा उत्तीर्ण गरेको हुँदा उहाँलाई पालिकाले कुनै कार्यक्रमको आयोजना गरेर उत्कृष्ट विद्यार्थीको सम्मान गर्नु पर्छ कि जस्तो लाग्छ मलाई। र अर्को कुरा यो पशु स्वास्थ्यको सन्दर्भमा यो खोरे रोगको बारेमा खोप सञ्चालन गरियो, तर कार्ड चाहिँ वितरण खोप कार्ड नपाएको भन्ने कुरा कहीँ कतै सुन्नैमा आएको छ। यो के हो? यसको सत्य तथ्य बाहिर आओस्। र अघिको भर्खरै यो पालिका आउँदै गर्दा सदस्यज्यूहरू आज मिडियाकर्मीहरू आउँदै हुनुहुन्छ, अलिक सुटेड बुटेड भएर आउनुपर्छ भन्ने कतै कतै हल्ला सुने। म यहाँ के भन्न चाहेँ भने हामी लोकसेवा पास गरेर आएको कर्मचारी होइनौँ। हामी 5 वर्ष जनताको मन जितेर आएको जनप्रतिनिधि हौँ। हामी कामको दौरानमा छौँ। हाम्रो कामले पसिनाले हाम्रो शरीर गनाएको छ, हाम्रो शरीर पसिनाले भिजेको छ। हामीलाई सुटेड बुटेड हुनु जरुरत छैन। हामी जस्ता छौँ, जस्तो हाम्रो आङ ढाक्ने लुगा लगाउँछौँ, हामी त्यसैमा रमाउँछौँ। हामी दुखी हुन्छौँ त हामीले भनेको काम भएन भने, त्यो मात्रै हाम्रो आपत्तिको विषय हो। र अर्को कुरा जेसिबी र एक्सकाभेटरको कुरा मित्रले उठाउनुभयो। जेसिबी र एक्सकाभेटर तपाईँहरूलाई हिम्मत छ भने म कार्यपालिकालाई चुनौतीको साथ भन्न चाहन्छु, हिम्मत छ भने हामी 7वटा वार्डको 7जना सदस्यलाई समिति गठन गरेर, परिचालन समिति गठन गरेर जिम्मा दिनुहोस्। 2 वर्षमा हामी फाकफोकथुमको प्रत्येक बाटोमा नाली व्यवस्थापन गरेर देखाइदिन्छौँ। हामी बजेटको व्यवस्थापन गरिदिनुहोस्, परिचालन हामी गर्न अत्यन्तै जागरुक भएर हामी परिणाम दिएर छाड्छौँ। यो जेसिबी अहिले कुन दुनियाँमा छ हामीले नदेखेको पनि, यो एक्सकाभेटर नदेखेको पनि लगभग वर्ष भइसक्यो। कुन दोलामा कुन ठाउँमा लुकेर बसेको छ, यो प्रश्न हुनु पर्यो। नत्र भए म फेरि पनि तयार हुन्छु, हामीलाई जिम्मा दिनुहोस्। हामी 2 वर्षभित्रमा 7वटा वार्डको सबैबाट हामी नाली व्यवस्थापन गरेर हामी पालिकामा लिएर जिम्मा दिन्छौँ। र अर्को कुरा योजना डुप्लिकेसनको कुरा, यो अत्यन्तै समस्याको कुरा भइरहेको छ। जस्तो भर्खरै हाम्रो लुम्देमा चलिरहेको एउटा योजना छ, देउराली नुहामी गापा सडक भनेर, अब त्यो बिचमा बाटो खल्टा परिरहेछ, अर्को बजेट लगेर अर्को बजेट हालेर वार्डले अथवा पालिकाको बजेट हाल्नु नमिल्ने, त्यो भइरहेको कामले पनि त्यहाँसम्म काम गर्न सक्दैन। त्यो एउटा समस्या, यो डुप्लिकेसनको कारणले त्यो समस्या आयो। र अर्को समस्या उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, हामीले यो अहिले कार्यान्वयनमा आइरहेको बजेट वक्तव्य गर्ने बेलामा त्यहीँ उभिएर भन्दै हुनुहुन्थ्यो हाम्रो पालिकाको बजेट घाटा 1 करोड छ, म यो घाटा बजेट बन्यो भने म यो बजेट पनि पढ्दिनँ भन्दै हुनुहुन्थ्यो। तर पछि सुन्यौँ हामीले बजेट त 6-7 करोड घाटामा रहेछ फाकफोकथुम। यो के कारणले हो? केमा मिलेन? तपाईँ र कर्मचारी बिचमा संयुक्त मिटिङ बसाइ हुँदैन कि कर्मचारीज्यूहरूले पो झुटो विवरण तपाईँहरूलाई बुझाउनुहुन्छ कि? यो के तारतम्य मिलेन? यसको स्पष्ट जवाब आओस् भन्दै म मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद सदस्य कृष्ण कुमार राई। म अब सदस्य श्री गोमादेवी भट्टराईलाई समय अपलब्ध गराउँछु। समय 3 मिनट।
र उपाध्यक्षज्यू, प्रशासक अधिकृतज्यू, साथै वडाका वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू र गाउँसभा सदस्यज्यूहरू र यस फाकफाेकथुम गाउँपालिकाका कर्मचारीज्यूहरू र हाम्रा पत्रकारज्यूहरू र यसमा सहजीकरण गर्न आउनुभएका सम्पूर्ण महानुभावहरू र म 1 नम्बर वडाको वडा सदस्य गोमादेवी भट्टराईले के भन्न चाहन्छु भने हाम्रो यस स्कुल खामाङ स्कुलमा भवन अपुरो छ, यसमा 6 लाख रुपियाँ गाउँपालिकाबाट छुट्याएको छ भनेको छ। त्यसमा कहिले कार्यान्वयन हुन्छ भनेर हामीलाई बारम्बार सोधिरहनुहुन्छ। त्यसमा हामीले के उत्तर दिने हो भन्न चाहिँ हामीले अब गाउँसभा हिउँदे अधिवेशनबाट हुन्छ भनेर भनेका छौँ। त्यो कहिले हुन्छ, हाम्रो अपुरो भवनलाई कहिले सिद्ध्याउनु भनेर हामीलाई बारम्बार सोधिरहनुहुन्छ। र हाम्रो बाटो यसपालि हाम्रो स्काभेटर 1 नम्बर वडामा खन्न गयो, तर यो तपसी घाट भन्ने बाटो हाम्रो घाट लाने बाटो थियो, त्यसमा चाहिँ यहाँ स्काभेटरको चालक पनि जानुभयो हेर्न, त्यसमा हुँदैन, यो कसरी गर्नु हामी सक्दैनौँ भन्नुभयो। त्यसमा गाउँपालिकाबाट के गरिदिनुहुन्छ त्यो पेस गर्न चाहन्छु। र यो ज्येष्ठ नागरिकहरूलाई अब उहाँहरूले के भन्नुहुन्छ भने अहिले हामीलाई कति दुःख दिनुभएको, यो परिचय कार्ड चाहिँ कहिले बाँड्ने, गाउँपालिकाबाट के गर्न खोजेको, अरूतिर त भइसक्यो त अरू अरूतिर भनेर यहाँ हामीलाई चासोको विषय लिइरहनुहुन्छ। तर हामीले सहजीकरण हाम्रा सचिवज्यूहरूले गाउँमा गएर सहजीकरण त गरिराख्नु भएको छ र पनि हामीलाई यस्तो दुःख किन भयो भन्नुहुन्छ। त्यसमा के गर्नु अब हुन्छ भनेर चाहिँ भन्दैछौँ। अब गाउँपालिकाबाट आउँछ अरे 3 महिनाभित्रमा अस्ति भन्नुभएको थियो गाउँपालिका अध्यक्षज्यूले, अब हुन्छ होला भन्ने आशा चाहिँ राखेका छौँ। र अब यो हाम्रो यो ज्येष्ठ नागरिकहरूलाई यो गाउँपालिकाबाट को ज्येष्ठ नागरिक छ सबैभन्दा ज्येष्ठ, त्यसलाई सम्मान गर्नुपर्छ भन्ने पनि राखेको छु। र अब हाम्रो बाटो सबैभन्दा कुरो चाहिँ अब कमासिङ भाइले पनि भन्नुभयो, सातै वडामा जाने एउटा बाटोलाई चाहिँ जसरी हुन्छ यो ग्राभल गरेर हुन्छ कि सातै वडामा जाने बाटोलाई चाहिँ एउटा बाटो भए पनि यो पुरा गर्नुहुन्छ भन्ने आशा राखेको छ। र मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। यस पछाडि म सदस्य श्री नरमाया विकलाई समय उपलब्ध गराउँछु। समय 3 मिनट।
धन्यवाद। 17औं गाउँसभाका सभाध्यक्षज्यू, त्यसै गरी उपाध्यक्षज्यू, त्यसै गरी प्रशासकीय अधिकृतज्यू, त्यसै गरी सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, 17औं गाउँसभा भइराख्दाखेरि मलाई बोल्न मन लागिरहेको कुरा र छुटेको कुराहरू पनि छ जस्तो लाग्यो। र हामीले महिलाहरूको लागि आन्तरिक महिला र यो अपाङ्गको लागि चाहिँ आन्तरिकमा रहेको हुँदाखेरि यो हामीले जवाफ दिनको लागि अलिकति असजिलो भएको हुँदाखेरि यो महिलाहरूको बजेटले चाहिँ जसरी पनि यो काम होस् भन्न चाहन्छु म। र हामीले काम गरिराख्दाखेरि यो जति पनि सदस्यहरूले खटिरहेका छौँ, गरिरहेका छौँ, तर पनि हामीलाई कुनै ठुल्ठुलो योजनाहरूको काम गरिराख्दाखेरि हामी सदस्यहरूलाई चाहिँ कुनै पनि मान्यता नभए जस्तो गरेर आदि काम हुँदा पनि हामीहरूलाई जानकारी नभएको पनि त्यसमा पनि हामीहरूलाई दुःख लाग्छ। र हामी सदस्यहरूले जति पनि भोट मागेर हिँडेका छौँ गाउँघरमा, हामीले भोट मागे अनुसार त हामीले पुर्याउन सक्दैनौँ, तर पनि किनभने भोलिको दिनमा गएर हामीले काम गर्दै जाँदाखेरि बोलेको कुराहरू पुर्याउन नसक्दाखेरि अलिकति हामीलाई पनि दुःख लाग्छ। र त्यसै गरी यो काम, यो महिलाहरूको काम जसरी पनि होस् भन्ने अपेक्षा राख्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। म यस पछाडि सदस्य श्री डम्बर निरौलालाई समय उपलब्ध गराउँछु। समय 3 मिनट।
धन्यवाद। यस 17औं गाउँ सभाका सभाध्यक्षज्यू, मित्रज्यूहरू र कर्मचारी मित्रज्यूहरू, पत्रकार साथीहरू र प्रशासकीय फाँटबाट सहयोग गर्नुहुने ज्यूहरू र यस 17औं साधारण सभाकोमा उठिराखेका कुरामा दुई चारवटा कुरा 2 नम्बरको छुटेकोले म यस दुई चारवटा कुराको सम्बोधनको लागि हजुर समक्ष, अध्यक्ष समक्ष केही कुरा राख्न चाहन्छु। वडा नम्बर 2 को 1500 अस्पताल एकदम तीव्र गतिको रूपमा अगाडि बढिरहेको छ। 1500 अस्पताल अब करिबन आधी काम भइसकेको छ। यसको लागि पहिले यहीँ पालिकाबाट एउटा पहिरोको रोकथामको लागि ग्याबिन तारहरू लगाएर चाहिँ त्यहाँ वाल, ठेस वालको काम अघि बढिरहेको थियो। अघिल्लो योजनामा, अघिल्लो वर्षको योजनामा 4 लेयरको वाल सम्पन्न भएको छ। अब 5 लेयर बाँकी छ। यो 5 लेयर यसपालि सम्पन्न भएन भने त्यहाँको बस्तीलाई निकै जोखिम देखिएको छ। पहिरोको एकदम अहिले यो बेला नै पहिरो खड्किरहेको छ। त्यहाँ स्काभेटरहरू भाइब्रेसन चलाउँदाखेरि अलिक छेदविच्छेद पहिरो हुन गएको छ र त्यो के कारणले अलिक त्यहाँको ठेकदारहरूलाई कुरा राख्दाखेरि हामीसँग अलिक पालिकाबाट बजेट आइरहेको छैन। पालिकाको बजेटले गर्दाखेरि पहिले पनि भुक्तानी नभएर हामीले फेरि ग्याबिन वाल सुरु गर्न सकेका छैनौँ भन्ने कुरो आइरहेछ। यो कहाँसम्म के भइरहेछ यसलाई अलिकति ध्यान आकर्षण गरियोस्। दोस्रोमा विद्युतका एक वर्ष अगाडिदेखि लडेका पोलहरू 200 थान पोल आइरहेछ फाफोक 2 नम्बर वडामा। यो पोलहरू जुन अवस्थामा जहाँ अनलोड गरिएको थियो त्यहाँ त्यसरी नै लडिरहेका छन्। यी पोलहरूलाई केही व्यवस्थापन कहाँबाट हुने हो, कसरी गरिनुपर्ने हो, यसको कहीँबाट हामीले जानकारी पाउन सकेका छैनौँ। जनताहरूले यो पोल के को लागि ल्याइएको भनेर हामीलाई बारम्बार भन्ने गरिराख्नु भएको छ। अब न त्यहाँ तार छ, न हन्डीहरू छ, न त्यसका क्लिपहरू छन्। त्यो कहाँ गाड्नुपर्ने, कसरी, कुन संस्थाबाट आयो र अपहरण भएर बसेको छ, यसको लागि पनि ध्यान आकर्षण होस्। र यो शिविरको लागि अलिकति बाहिरका मान्छेहरू घरमा कतिपयका सासू ससुरा, कतिपयका चेलीबेटीहरू आएर अरू वार्डका पनि बसेका देखिएको छ। यो हाम्रो 21 गतेदेखि चल्ने आँखा शिविर र 1-2 गते चल्ने यो पाटोटा रोगको शिविरमा हामीले पनि त्यहाँ त्यो शिविरमा उपस्थित भएर रोग जचाउन पाइन्छ कि पाइँदैन भन्ने कुरो आएको छ। यसमा स्पष्ट हुन पाए हुन्थ्यो। अर्को यो वृद्ध भत्ताको लागि अलिकति वृद्धहरूले 2 नम्बर वडामा निकै दुःख पाएका छन्। वृद्ध धेरै रहेछन्, औँठा छाप नमिलेर इलाम जानुपर्ने, यो राष्ट्रिय परिचय कार्डको लागि औँठा छाप नभएकोले गर्दाखेरि 85-88 वर्षसम्म पुगेका वृद्ध वृद्धहरू अहिले बिरामको आधारमा बेडमै घरमा बस्नु भइरहेछ। तर 90 भन्दा माथिकोलाई मात्रै केही सुलभ हुने भएकोले हामी कसरी पुगेर आउने, बरु भत्तै नखाने भन्ने किसिमको आवाज उठिरहेको छ। यसलाई पालिकाबाट केही गर्न सकिन्छ कि, यो पनि अलिकति बुझ्न चाहे। र यो विभिन्न वाडामा करोडै बाटा कुलाहरू चलिरहेका छन्। आगामी वर्ष पनि केही चले, अहिले पनि करोडको कृषि सम्बन्धित कुलाहरू धेरै चलिरहेका छन्। त्यहाँको काम के भइरहेको छ, कस्तो अवस्थामा छ, यसलाई यो वर्षबाट अर्को वर्षमा बजेट अब लास्ट वर्ष जस्तो बुझिँदैछ। अबको दिनमा आधी आधी पनि काम नभएका कुराहरू कतै कतै देखिँदैछ। यो बजेटमा हाम्रो फ्रिज भएर जाने हो कि यिनीहरूलाई अलिकति तालिका गरेर काममा चुस्त दुरुस्त छिटोपनले गर्नुपर्छ कि भन्ने भनाइ राख्दै मेरो यो छोटो भनाइलाई 2 नम्बर वडा सदस्य डम्बर निरौलाको तर्फबाट म यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सभाका सदस्यहरू। समसामयिक विषयमा छलफलमा भाग लिने क्रम यहीँ सकिन्छ। आजको यस बैठकमा सदस्यहरूले उठाउनुभएका सम्पूर्ण विषयहरूमा सभाको गम्भीर ध्यानाकर्षण भएको छ। यसमा म जानकारी गराउनु पर्ने खालका विषयहरूको म यहाँ जानकारी गराउँछु। यो समय व्यवस्थापनको कुरा सुरुमै उठेको छ, सभाको समय व्यवस्थापनको कुरो। सचिवालयको काम गर्दै गर्दाखेरि केही ढिलाइ भएको हो, यो सूचना टाँसिनु पर्थ्यो, समय पछाडि सरेको, त्यो एउटा सुधार्नुपर्ने पक्ष देखिएको छ। यो स्काभेटर जेसिबीको सन्दर्भमा धेरै कुराहरू उठेको छ, धेरैजना सदस्यहरूले उठाउनु भएको छ। यो विषयमा कार्यपालिकामा पनि व्यापक छलफल भएको छ, योभन्दा अगाडिको कार्यपालिकामा छलफल भएको छ र यसलाई यहाँहरूले उठाउनु भएको अनुसारको यो मर्मलाई आगामी कार्यपालिकाको बैठकमा अझ गहन छलफल गरेर यसको ठोस निर्णय कार्यपालिकाले गर्नेछ। उपभोक्ता समिति गठन भए पनि गत काम ढिलाइको कुरा 5 नम्बरको उठेको छ। यो मैले धेरै ठाउँमा भन्ने गरेको छु र बारम्बार पनि भन्ने गरेको छु। फाकफाेकथुम गाउँपालिका लगायत हामी पहाडी क्षेत्रका गाउँपालिकाको आन्तरिक आम्दानीको स्रोत हाम्रो पालिकाको सन्दर्भमा हामीले प्रक्षेपण गरेको 1 करोड हाराहारीको गाउँपालिकाको स्रोत, त्यसमा पनि गत वर्ष 80 लाख हाराहारी मात्रै उठेको छ भने अन्य सम्पूर्ण गाउँपालिकाको स्रोत भनेको सङ्घीय र चाहिँ प्रदेश सरकारले विभिन्न शीर्षकमा उपलब्ध गराउने बजेट हो। अर्काले दिएर बनाइने योजना भएका कारणले गर्दाखेरि उसले बजेट सरस्वती समयमा सबै उपलब्ध गरायो, गाउँपालिकाबाट भुक्तानी समयमै सबै हुन्छ। दिनेले बजेट अन्तिम समयमा आएर पुगेन, काट्यो भनेर दिएन भने फेरि हामीले पनि भुक्तानी अर्को वर्ष सार्नुपर्ने बाध्यता हुन्छ। परिस्थिति हाम्रै आन्तरिक आम्दानी हामीले लक्ष्य राखे अनुसारबाटै मात्रै कार्यक्रम सञ्चालन गर्न पाएको भए सायद काम सम्पन्न हुने बित्तिकै हुन्थ्यो। तपाईँ हामीलाई पनि थाहा छ, 15 दिन अगाडि सङ्घीय सरकारले समानीकरण बजेटको तेस्रो किस्ताको 13.5 अर्थात् टोटल बजेटको 13.5 तेस्रो किस्ताको 50% भन्दा माथि बजेट नआउने भनेर पत्रचार गरिसकेको छ। अब हामीले यो माथि भन्न सङ्घ र प्रदेशकाबाट आउने विभिन्न शीर्षकका बजेटहरूमा केन्द्रित हुनुपर्ने भएका कारणले गर्दा यो समस्या आएको हो र चालु आर्थिक वर्षमा सकेसम्म त्यो अवस्था नआओस् भन्नका लागि हामीले बजेट काटिने र चाहिँ आन्तरिक स्रोत उठ्न नसक्ने अवस्थाको योजनाहरूलाई सञ्चालन नगर्ने भनेर हामीले अहिले राखेका छौँ। जति काम गर्न सकिन्छ भुक्तानी दिन सकियोस् भन्ने हिसाबले चाहिँ बरु योजना कम चाहिँ गर्ने भनेर हामीले चाहिँ कार्यपालिकामा यो छलफल गरिरहेका छौँ। यो अन्य यो उठाउनु भएको छ खोरेत रोगको सन्दर्भमा यसको ध्यानाकर्षण भएको छ। यो हामी शाखासँग छलफल गरेर आगामी कार्यपालिकामा छलफल गरेर यसको उचित निर्णय वडाहरूमा पठाउनेछौँ। बाँदर र चाहिँ जङ्गली जनावरको आतङ्कको विषयमा भर्खरै मात्रै हामीले चाहिँ आगामी सबै वार्डका बाँदरबाट आतङ्क मचिएको सबैभन्दा प्रभावित क्षेत्रका प्रतिनिधिहरूलाई बोलाएर यसको समाधान न्यूनीकरणको उपाय खोज्ने भनेर चाहिँ भनेका छौँ। यसको चाहिँ 7 नम्बर वार्डबाट लिखित रूपमा पनि आएको थियो र यसलाई चाहिँ छलफलका लागि यो चाहिँ तत्कालै बोलाइनेछ प्रतिनिधिमूलक हिसाबले र त्यसमा के गर्न सकिन्छ, के गर्ने, किनभने त्यो चाहिँ जङ्गली जनावरहरूलाई अब मार्न पाइँदैन, यसको नियन्त्रण, यसलाई चाहिँ बाली हामीले कसरी जोगाउने भन्ने बारेमा छलफल गरेर एउटा चाहिँ यसको कार्यक्रम बनाउनेछौँ। विद्यालय अनुगमन पालिकाबाट होइन भन्ने कुरो, तपाईँ हामी यहाँ निर्वाचित हामी सबै र हामी यहाँ भएका कर्मचारी हामी सबै पालिका हो। त्यसले गर्दाखेरि ठ्याक्कै अध्यक्ष नै आएन, उपाध्यक्ष नै आएन या चाहिँ प्रशासकीय आउँदा आएन भन्न खोजे पनि मात्रै होइन भने यहाँहरूले गरेको अनुगमन पनि पालिकाकै अनुगमन हो र सकेसम्म हाम्रो सामाजिक विकास समितिले यसको चाहिँ कार्ययोजना बनाएर चाहिँ अनुगमनका काम भइरहेका छन् र वडाहरूबाट पनि त्यो छन्, यसलाई अझ सुधारिनेछ। कार्यपालिकाको निर्णय सामान्यतया मेलमा सबै वार्डमा जाने गर्छ। काहीँ त्यो कमजोरी छ भने म कार्यालयको यो ध्यान आकर्षण भएको र यसलाई हामी कार्यपालिकाको बैठकमा पनि छलफल गर्नेछौँ। अर्को चाहिँ यो कम्प्युटरको कुरा राख्नु भएको छ, यो पत्र पनि आएको छ, यो ध्यान आकर्षण छ। हामीले सकेसम्म सबै विद्यालयमा हातले लेखेका पत्रहरू र क्वेसनहरू हातले लेखेका बन्द गर्नुपर्छ भनेर विद्यालयहरूलाई छौँ। अहिलेसम्म अब यो वर्ष माग भएका 3वटा विद्यालय बाहेक सबै विद्यालयमा पुगिसकेका छ। ती विद्यालयहरूमा पनि कुनै कुनैमा चाहिँ थियो पहिलेदेखि सञ्चालन भएका, कुनैमा बिग्रिएर बन्नै नै नसक्ने हो भनेर आएको छ भने दुईवटा विद्यालयमा चाहिँ अहिलेसम्म बत्ती नपुगेका कारणले उपलब्ध गराइएको थिएन र अहिले बत्तीको व्यवस्थापन भएको छ भनेर जानकारी आएको छ। अब अरू केही विद्यालयहरू अब भएका नबनिने गरी बिग्रियो भन्ने छ। गाउँपालिकाले आफ्नो चाहिँ यहाँ स्रोत हेरेर यसको बारेमा हामी निर्णय गर्नेछौँ। यो चाहिँ लक्षित वर्गको बजेटका सन्दर्भमा पनि धेरै कुराहरू उठेको छ। आन्तरिकमा राखियो कार्यान्वयन, आन्तरिकमा राखेको थियो कार्यान्वयन नै नहुने भन्ने विषय होइन। आन्तरिकमा रहेकाहरूलाई हामीले पछिल्लो समय यी सामाजिक क्षेत्रका र लक्षित वर्गका कार्यक्रमहरूलाई कार्यान्वयन गर्नका लागि कार्यपालिकाले स्रोत अनुसारमा व्यवस्थापन भएअनुसार निर्णय गरेर कार्यादेश उपलब्ध गराउनेछ। अर्को यो पञ्चमी बजार फोहोर मैलाको बारेमा छलफलमा चाहिँ फाल्गुनन्दसँग पनि भइरहेको छ, तर यसको के गर्ने भन्ने ठोस निर्णय आएको छैन। यसको ठोस निर्णय दुई पक्ष बसेर भइसके पछाडि यसको प्रतिवेदनहरू पनि आउनेछ र त्यो काम अगाडि बढ्नेछ। अर्को चाहिँ यो न्यायिक समितिको भ्रमणको, अब यो भ्रमणमा जानु हुनेहरूले आएको यसका राम्रा पक्ष र त्यसको सुझाव आएर गाउँपालिकामा पनि यो एउटा प्रतिवेदन आयो भने यसले चाहिँ यसका सिकाइ र यसले लिएका उपलब्धिहरू चाहिँ संस्थागत गर्नका लागि सहज हुन्छ। यो चाहिँ सायद यहाँहरूले अन्तिम रूप ल्याएर गाउँपालिकामा पनि आउनेछ भन्ने लाग्छ। यो अर्को शववाहन एम्बुलेन्सको कुरा उठाउनु भएको छ, यसमा ध्यानाकर्षण भएको छ, यसलाई प्रयत्न चाहिँ जारी छ। अहिले अर्को दोस्रो एम्बुलेन्सको बारेमा इन्डियन एम्बेसीसँग छलफल चलिराखेको छ। अर्को अब यो शव वाहनको व्यवस्था, यो चाहिँ एक्सिडेन्ट हुने सन्दर्भको हो। अब हामी स्रोत साधनले अलिक कम भएको ठाउँ भएका कारणले गर्दा सबै मान्छेहरू घरमा मृत्यु हुँदा घाटसम्म लाने व्यवस्थापन गर्न चाहिँ अहिले पालिका सक्छ कि सक्दैन, तर पनि हामी यो छलफल गर्छौँ कार्यपालिकामा। त्यो गर्ने गरेको गाउँपालिका सक्षम भएको छ कि छैन भन्ने कुरा चाहिँ रह्यो होइन। तर पनि यो छलफलको विषय एम्बुलेन्सको सन्दर्भमा चाहिँ भारतीय राजदूतावाससँग सायद छलफल भइरहेका छ, सकारात्मक नै हुन्छ भन्ने बुझाइरहेको छ। ग्रामीण सडकको स्तर उन्नतिका लागि अब यो अघि नै भन्यो जेसिबी स्काभेटरको धेरै कुरा उठेको छ। यसलाई आगामी कार्यपालिका, गएको कार्यपालिकामा यो व्यापक छलफल भएको छ। आगामी कार्यपालिकाबाट यसलाई हामीले एउटा ठोस निर्णयमा हामी पुर्याउँछौँ। यसमा चाहिँ सदस्यज्यूहरूले भनेअनुसारकै समिति बनाएर हुन्छ या चाहिँ अन्य कुन विधिबाट हुन्छ, यसलाई प्रभावकारी बनाउने, अझै प्रभावकारी बनाउने विषयमा हुन्छ।
तिनै साधनहरूलाई अधिकतम प्रयोग गरेर सडकको चाहिँ गुणस्तर सुधार गर्नु पर्छ। यो एकदम सही छ, यसलाई ध्यानाकर्षण भएको छ। गुरुदय आदिको खानेपानी क्षेत्रको भन्नुभएको छ, त्यो सायदै त्यहाँभन्दा मासतिरको क्षेत्र हो। त्यो चाहिँ पहिले उहाँहरूले योजना बनाउँदा पनि अलिकति स्मल मिस्टेक भएको रहेछ। त्यो पानीको स्कुलमा लगेर ट्याङ्की बनाउने भन्नुभयो। हामीलाई त हामीले चाहिँ त्यहाँका नागरिककै माग अनुसार गरियो, तर अहिले आउँदाखेरि चाहिँ मासतिर 5-7 घरलाई पनि पानीको समस्या छ, पानी चाहिँ अलि माथि पनि निक्लिँदो रहेछ, त्यसले गर्दा अलि माथि ट्याङ्की बनाएर एउटा व्यवस्थापन भन्ने कुराहरू आएको छ। यो चाहिँ यसमा अब ध्यानाकर्षण गरेर हाम्रो चाहिँ योजना ब्याङ्कमा हामीले राखेका छौँ। अर्को यो दोभानदेखि यता आउने सडकको पूर्वाधार विकास समितिले गरेको योजनाको सन्दर्भमा 1 करोडको बजेट थावा खोलासम्म मात्रै भनेर छ, सायद त्यहीँसम्मकोले ठेक्का खोलाएको होला, त्यो स्थानीय गरेर स्तर उन्नति गर्दा कहाँसम्म पुग्छ त्यहीँसम्मको गरेको होला, त्यसले गर्दा थावा खोलासम्मको होला। यो पूर्वाधार विकास समितिले गरेको हो। सिंहदेवी मावि छेउमा बाटो बिग्रेको छ। अब यो यसको व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ पालिकामा छलफल कार्यपालिकामा हामी गरेर यसको समाधानको बाटो र वार्डले पनि यसको चाहिँ समाधानको बाटो खोज्नेछ। अर्को चाहिँ यो लाखमान डेरीदेखि माथिको बाटोको कुरा गर्नुभएको छ। यो विषय पनि वडाले चाहिँ सोरसार बर्खाको बाटो सोरसारको बजेट चाहिँ कार्यान्वयन व्यवस्थापन गर्न नसक्दा अथवा कम भएका कारणले गर्दाखेरि आएको गाउँपालिकाको जेसिबी प्रयोग गर्ने भन्ने उहाँहरूले राख्नुभयो, तर यसमा गाउँपालिकाको जेसिबी मर्मत गर्न गएको 100 दिन हाराहारी भयो होला, आइन पुगेका कारणले गर्दाखेरि गाउँपालिकाले अर्को स्रोत व्यवस्थापन गर्न सकेको छैन र सक्ने अवस्था पनि छैन। अर्को चाहिँ यो बार बार प्रश्नहरू गरिन्छ तर पुरा हुँदैनन् भन्ने, पुरा हुने भनेको स्रोत साधन अनुसारका कुरा हुने हुन् होइन। स्रोत साधनले नभ्याउने गरेका कुरा उठ्यो भने पुरा हुन गाह्रै पनि हुन्छ। सायद निर्वाचनका बेला अलिक गाउँपालिकाको स्रोत साधन विचार नगरी भोट माग्यो क्या र त्यसले अलिक अप्ठ्यारो परेको हुनसक्छ। यो चिन्ताको विषय सबैको छ, तर स्रोत साधन कम भए पछाडिको यो अवस्था छ। बजेट अघि नै भने मैले बजेटको विषय, बजेट हाम्रो बजेट चाहिँ सबै सङ्घ र प्रदेशका विभिन्न शीर्षकमा हामीलाई प्राप्त हुने मात्रै बजेट भएका कारणले गर्दा हाम्रो आन्तरिक आफ्नो चाहिँ अत्यन्तै कम भएको कारणले गर्दाखेरि हामीले सबै बजेटहरू कार्यान्वयन गर्न सकेका छैनौँ। किनभने कार्यान्वयन गरियो भने भुक्तानी दिने खेरमा बजेट आर्थिकमाथि चाहिँ यो अवस्था छ त्यसको भनेर चाहिँ उपलब्ध नहुँदाखेरिको यो समस्या आइरहेको छ। अर्को यो पञ्चमी बजारको अघि फोहोर मैलाको कुरा र यो बजार अतिक्रमणको कुरा यसमा ध्यानाकर्षण भएको छ। यसलाई चाहिँ यो लगायतका सबै बजारहरूको अनुगमन गरेर चाहिँ नवीकरण गर्ने विषय सायद योभन्दा पछाडि आर्थिक अन्य समितिहरूका प्रतिवेदनमा पनि यो विषय रहलान्। सबै वार्डका सबै बाटो वालवेदर गर्न त्यो सबैको चाहना हो, तर गाउँपालिकाले गाउँपालिकाको स्रोत प्रयोग गरेर गर्ने भनेको प्रत्येक वार्डका एक एकवटा बाटोमा सकेसम्म गाउँपालिका केन्द्र आउने बाटोहरूलाई जोड दिने गरी गाउँपालिकाले योजना बनाएको छ। अरू शाखा बाटाहरू वडा पालिकाले योजना बनाएर गर्ने गरिरहनु भएको छ। अब सबै बाटोहरू गाउँपालिकाले नै स्तर उन्नति मर्मत सम्भार गर्ने गरेको गाउँपालिकाले स्रोत व्यवस्थापन गर्ने अहिले अवस्था नभएका कारणले गर्दा प्रमुख एक एकवटा बाटोहरूको चाहिँ सोरसार गर्नेदेखि लिएर स्तर उन्नति प्राथमिकतामा राखेर काम भइरहेको छ। यसमा सबै वार्ड एकैचोटि भए नभएको पनि हुन चाहिँ सक्छ, किनभने स्रोत साधनले सबै वार्डमा सातैवटा वार्डमा एकैचोटि गर्न नसकेको अवस्था चाहिँ छ। जग्गा वर्गीकरणको काम, यो जग्गा वर्गीकरणको कामले यो समस्या दिइराखेकै छ, किनभने सङ्घीय सरकारले नीति निर्माण गरेर कार्यान्वयनको जिम्मा पालिकालाई लगाउने, पालिकासँग त्यो दक्ष जनशक्ति छ कि छैन भन्ने कुरा ख्याल नभएका कारणले गर्दाखेरि हामीसँग भएका जनशक्ति त्यसमा पनि हामीले चाहिँ कन्सल्टेन्सी हायर गरेर गर्दाखेरि मात्र यो अवस्थामा आएको छ। यसलाई हामी अन्तिम रूप दिने प्रयत्न गरिरहेका छौँ। अब यो सङ्घीय सरकारले नीति बनाउने, कार्यक्रम बनाउने अनि तल चाहिँ स्थानीय तहलाई गर भन्ने, स्थानीय तहसँग चाहिँ जनशक्ति दक्ष छ कि छैन भन्ने माथिबाट चाहिँ काम नगरिदिने अनि एउटै काममा आफ्नो चाहिँ जनशक्ति पनि कस्तो छ भन्ने हुनाले त्यही कागजले मङ्गलबारेमा भएको इलाकामा भएको चाहिँ प्रशासन अर्थात् त्यहाँ भएको चाहिँ मालपोतबाट काम हुन्छ, त्यही कागज लिएर गयो इलामकोले हुँदैन। यसले चाहिँ केन्द्रले बनाएको कानुन र उसले कार्यान्वयन गर्न राखेका मान्छेमाथिको पनि प्रश्न छ। त्यही कागज लिएर जाँदाखेरि मङ्गलबारेमा काम रोकिँदैन, त्यही प्रकृतिको कागज लिएर जाँदा इलाममा जाँदाखेरि काम हुँदैन। यो हाम्रो समस्या भन्दा पनि अलि बढी हाम्रो पनि समस्या के हो भने हामीले नै अन्तिम रूप दिन सकेका छैनौँ, तर उसका कारणले चाहिँ बढी दुःख पाइरहेका छन्। किनभने मन्त्री परिषदले आगामी असार मसान्तसम्म जग्गा वर्गीकरण भए पनि नभए पनि जे अवस्थामा छ त्यही अवस्थामा कारोबार गर्ने भनेर मन्त्री परिषदले निर्णय गरेर पठाएको छ। त्यही अनुसार मालपोत कार्यालयहरूले काम गर्नुपर्ने हो र गरिरहेका पनि छन्। तर इलाम मालपोत कार्यालय र नापी कार्यालयबाट विभिन्न बहाना निकालेर चाहिँ जनतालाई दुःख दिइरहेका छन्। यसमा हामीले गाउँपालिकापट्टि फर्किएर भन्दा पनि हामी जनप्रतिनिधि जुन वार्डमा समस्या आएको छ जनप्रतिनिधि आएर नै उहाँ अफिसमा गएर भए पनि उहाँहरूलाई हामीले बुझाउनुपर्छ। किनभने सङ्घीय सरकारले जग्गा वर्गीकरणको काम सकिएको हुँदैन सकिएको छैन, त्यसले गर्दा आगामी असार मसान्तसम्म जग्गा वर्गीकरण नभए पनि सबै जग्गाको किता काट र काम नरोक्ने भनेर निर्णय गरेको छ। त्यही कार्यान्वयन उहाँहरूले गर्नुपर्ने, यता दोष देखाउँदैछ। हामीले केही गरेका छैनौँ भने पनि उहाँहरूले रोक्न पाउनुहुन्न असार मसान्तसम्म। त्यसले गर्दा यो कुरा हामी जनप्रतिनिधिले मालपोत कार्यालयहरूसँग गएर पनि हामीले उठाउनुपर्छ यो चाहिँ, किनभने उहाँबाट चाहिँ यो अनिवार्य जग्गा वर्गीकरण अनिवार्य छ, जग्गा वर्गीकरण नभइकन काम रोकिन्छ भनेर केन्द्र सङ्घीय सरकारले भनेको भए हाम्रो कमजोरी बढी हुन्थ्यो। तर असार मसान्तसम्म, असार मसान्त पछाडि हाम्रा कारणले पछि रोकिएको मात्रै हाम्रा कारणले रोकिया हुनेछ, त्योभन्दा अगाडि रोकिएको हाम्रा कारणले होइन, उसका कारणले हो। यो कुरा उहाँहरूलाई बुझाउनुपर्छ र चाहिँ यो विषयमा मालपोत कार्यालयहरूसँग छलफल गर्नेछौँ। यस पछाडि अर्को राष्ट्रिय परिचय पत्र के हुँदैछ, अरूतिर बाँडिँदैछ भन्ने कुरा उठेको छ। इलाम जिल्ला कहीँ पनि बाँडेको छैन, यो हामी प्रश्न हुनुपर्छ। पाँचटा जिल्ला नमुनाका रूपमा देशकै दुईवटा मात्रै जिल्लामा राष्ट्रिय परिचय पत्र खिच्दा खिचेको जिल्ला हो सबैभन्दा सुरुमा, र यो पञ्जीकरण विभागले काठमाडौँले बाँड्ने हो। उसले जुन जुन ठाउँमा खिचेको त्यो ठाउँको स्थानीय तहहरूलाई जिम्मा लगाए पछाडि मात्रै स्थानीय तहले यो चाहिँ बाँड्ने हो। र इलाम जिल्लाको हकमा अहिले इलाम जिल्लालाई त्यो राष्ट्रिय परिचय पत्र चाहिँ पञ्जीकरण विभागले माथिबाट राष्ट्रिय परिचय पत्रले दिएको छैन। त्यसले गर्दा हामीले बाँडौँ भोलिदेखि सबै काम ठप्प राखेर राष्ट्रिय परिचय पत्र बाँडौँ भनेर हामीले चाहेर हुँदैन, किनभने हामीसँग त्यो छँदै छैन। दिनेले नदिकन हामी त्यो गर्न सक्ने अवस्था छैन। यसमा अर्को चाहिँ अब अहिले बायोमेट्रिक गर्ने सन्दर्भमा चाहिँ राष्ट्रिय परिचय पत्र छुटेकाहरूका सन्दर्भमा अब कानुनले भन्नेभन्दा बाहिर हामी गर्न सक्दैनौँ। 90 वर्ष माथिको र रातो कार्ड भएका अपाङ्गता भएका व्यक्तिहरूको हकमा बायोमेट्रिक गर्नु नपर्ने, अरूको हकमा अनिवार्य राष्ट्रिय परिचय पत्र हुने भनेर चाहिँ माथिबाट कानुन र निर्देशिका आए पछाडि यसमा हामीले अर्को गरेर जानै सक्दैनौँ। अब हामीले के चाहिँ हो भने तय चाहिँ राष्ट्रिय परिचय पत्रका लागि शिविर सञ्चालन गर्न सकिन्छ कि भनेर अखण्ड प्रयास गरिरहेका छौँ, तर यो अहिलेसम्म सफल हुन सकेको छैन। त्यसले गर्दा हामीले नागरिकहरूलाई जसले पहिले खिच्नु भएको छ त्यो लिएर बायोमेट्रिक गर्न आउनुहोस्, होइन छैन भने यहाँहरूले ल्याउनु पनि पर्छ भनेर हामीले भनिरहेका छौँ। किनभने शिविर ल्याउनका लागि धेरै प्रयत्न गरियो, हामीले त्यो सकेका छैनौँ। नसके पछाडि भोलि उहाँहरूले चैतभरमा बायोमेट्रिक गराउनु भएन, राष्ट्रिय परिचय पत्र ल्याउनु भएन भने त भत्ता त रोकिन्छ, सामाजिक सुरक्षा भत्ता। त्यसले गर्दा उहाँहरूले अहिले अनिवार्य रूपमा आफै त्यो गरेर ल्याउनुपर्छ। अर्को बायोमेट्रिक नभएको परिचय पत्रबाट बायोमेट्रिक नभएका सन्दर्भमा कार्यपालिकामा छलफल भएको छ। यसको समाधानको विषय आगामी कार्यपालिकामा पनि छलफल गरेर त्यो बायोमेट्रिक नहुनेहरूको चाहिँ औँलाको छाप नदेखिनेहरूको सन्दर्भमा चाहिँ के गर्दा त्यसलाई समाधान गर्न सकिन्छ, यसको समाधान खोजिन्छ। तर जसले खिच्नु भएको छैन उहाँहरूको चाहिँ उहाँहरूले नै खिचेर ल्याउनुपर्छ। त्यो चाहिँ अर्को चालु खर्चको विवरण प्राप्त होस् भन्ने यो चाहिँ बर्खे अधिवेशनमा समग्र नै खर्चको विवरण प्रस्तुत हुन्छ। यो बढी राजस्व उठाउने वडालाई पुरस्कार गरियोस् भन्ने यो राम्रो सुझाव आएको छ। यसलाई चाहिँ आर्थिक वर्षको अन्तिमसम्ममा आउँदाखेरिको र अहिलेसम्म कति उठाएको छ भन्ने भरे अर्को प्रतिवेदनहरू प्रस्तुत हुँदाखेरि अहिलेको 8 महिनासम्ममा चालु आर्थिक वर्षको गएको 8 महिनाभित्रमा कुन वार्डबाट कति उठेको छ भन्ने कुरा केही समय पछाडि प्रतिवेदनमा आउँछ। अर्को यो विद्युत विस्तार योजनाको विषय उठेको छ। अब यो चाहिँ विद्युत प्राधिकरण मार्फत सञ्चालन भएका आयोजना हो। विद्युतमा हामीले मर्मत सम्भारमा केही जोखिममा रहेको र मर्मत सम्भारमा भन्दा हामीले काम गरेका छैनौँ, किनभने विद्युत प्राधिकरणमै प्रशस्त योजना भएका कारणले। तर योजनाका चाहिँ ठेकेदारले हो या कसले हो काम नगरेका कारणले गर्दाखेरि विद्युतको पोल अलपत्र परेका छन्। विशेषतः सबैभन्दा धेरै 2 नम्बर वार्ड, 4 नम्बर वार्ड र 6 नम्बर वार्डको यो समस्या हो। 6 नम्बर वार्डमा गाडी सकिएका पोल छन्, 2 नम्बर वार्डमा 2 ठाउँमा थुपारिएको हुन्छ, 4 नम्बर वार्डमा 4-5 ठाउँ थुपारिएको अवस्था छ। त्यो पनि ठेकेदारलाई दबाब दिनका लागि म आफैले गाडी खोजेर त्यो पोलहरू उठाएर ल्याएर थुपारेको। अहिले पनि गाडी भाडा समेत म आफूले पनि प्राप्त गरेको छैन। कामदारको काम गरेर पैसा नपाउने कुरा फरक छुट्टै विषय छ, कामदारले नपाएको गाडी भाडा समेत चाहिँ मैले चाहिँ जबरजस्ती त्यो काम गर्नुपर्छ भनेर सामग्री मात्रै दिस् भने हामी नै काम लाउँछौँ भनेर उठाएर ल्याउँदाखेरि अरू सामान पनि दिन सकेको छैन उनले। र चाहिँ ठेकेदार विद्युत प्राधिकरणसँग यो विषयमा केन्द्रसम्म पुगेर हामी चाहिँ छलफल पहल गरिरहेका छौँ र यसलाई छिटोभन्दा छिटो सघाउनका लागि विद्युत प्राधिकरणलाई चाहिँ यो सभाको निर्णयसहितबाट अझ बढी दबाब दिएर यसलाई कार्यान्वयन गर्नका लागि हामी दबाब दिनेछौँ। अर्को चाहिँ सिद्ध आदिको काम चित्त बुझ्दो देखिएन भन्ने यो चाहिँ वडाले हेरेर यसको लिखित रूपमा सम्बन्धित कार्यान्वयन गर्ने चाहिँ कार्यालयमालाई यो लिखित रूपमा यहाँहरूले पनि जानकारी गराउनुपर्छ। यो चाहिँ सहरी विकास कार्यालय मार्फत सञ्चालन भएको हो। प्रदेशबाट सञ्चालन भएका योजनाहरूमा पालिकासँग कम पहिले पहिले चाहिँ समन्वय नै थिएन, अहिले अलिअलि चाहिँ समन्वय हुन सुरु भएको छ, तर पनि पूर्ण रूपमा समन्वय नहुँदाखेरिको यो परिणाम हो। कम्तीमा पनि त्यहाँको काम लाउने हेर्ने जिम्मेवारी हाम्रो त्यहाँको वार्ड र वार्डको प्राविधिक मार्फत लागेको भए अलि बढी अनुगमन गरेर हामी दिन सक्थ्यौँ। त्यही नभएको यो बाटोको पनि जुन सोलिङको विषय थियो त्यही हो चाहिँ। अझ म आफू यहीँ चाहिँ उपाध्यक्षले यहीँ हुनुहुन्छ, हामी सबै यहाँ आउँदा आउँदै पनि यो बाटो हिँड्न नहुने गरी बिगार। हामीले पटक पटक कतिखेप ढुङ्गा उठाइदियौँ, कति दिन चाहिँ काम चाहिँ रोकिदिँदा पनि काम नभए पछाडि भरे यो पूर्वाधार विकास सङ्घ ठेकेदारले मिलेर अन्तिममा पास गरे। हामीले नपुरिकन अन्तिममा देखाएर भए पनि यसलाई एकदम प्रचारबाजी गरे पछाडि पछि त्यही ठेकेदार ल्याएर यतिसम्म चाहिँ पुर्ने काम फेरि पछाडि आएको छ। यो हामी समन्वयको प्रयत्न पनि गरिरहेका छौँ, तर विषयगत कार्यालय, विशेषतः प्रदेशका विषयगत कार्यालय, सङ्घका विषयगत कार्यालयले समन्वय हामीसँग नगरेका कारणको यो परिणाम हो। यो बारेमा हामीले सङ्घ र प्रदेशका चाहिँ सरकारहरूलाई पनि हामीले ध्यान आकर्षण गरेका छौँ। यहाँको त प्रदेशको आर्थिक मामिला मन्त्रीलाई परबाट हिँडेर यो तपाईँहरूको प्रदेशको पूर्वाधार विकास कार्यालयले गरेको योजना हो, यस्तै योजना गरेपछि कस्तो विकास हुन्छ भनेर हामीले वारपार हिँडाएर पनि देखायौँ। त्यस पछाडि उताबाट दबाब के भयो पनि अलिअलि पुर्ने काम चाहिँ भएको छ। यसलाई हामी समन्वयको पाटोलाई अझ बलियो बनाउन प्रयत्न पनि गरिरहेका छौँ। अर्को अघि नै उठ्या छ यो लक्षित वर्गको बजेटको विषयमा राष्ट्रिय परिचय पत्रको नि यो सभा सञ्चालन यो बाटोको कुराहरू आएको छ। चाहिँ अर्को चाहिँ हाम्रो लुम्दे अथवा वार्ड नम्बर 5 को विद्यार्थी कविता थापाले चाहिँ बिबिएस चौथो सेमिस्टरमा देशकै उत्कृष्ट नतिजा ल्याउनु भएको छ। उहाँ लगायत चाहिँ हाम्रो राष्ट्रपति रनिङ सिन अन्य खेलकुदमा लगायतका उत्कृष्ट हुने खेलाडी र विद्यार्थीहरूलाई पुरस्कृत गर्ने विषयको ध्यानाकर्षण भएको छ। यसलाई हामी कार्यपालिकामा छलफल गरेर कार्यक्रम बनाउनेछौँ। यो खोरे खोपको काण्ड भएको भन्ने विषय यो पनि ध्यानाकर्षण भएको छ। यो हामी चाहिँ शाखासँग छलफल गरेर यसको वडामा हामी के भइरहेको छ भन्ने कुरा पठाउँछौँ। अर्को अब सभामा आउँदाखेरि अलि चाहिँ भन्ने उठाउनु भएको छ, सभा भएकाले गर्दा सभामा आउँदाखेरि मर्यादित भएर आउने भन्ने कुरा मात्रै हो। यसलाई गलत रूपमा नयाँ लुगी किनेर लाएर आउनु भन्न खोजेको होइन। सभामा सभाको मर्यादा अनुसार, किनभने यो कानुनले तय गरेको विषय भएका कारणले गर्दा त्यो नै कुरा चाहिँ उल्लेख गरिएको हो। अर्को सडक डुप्लिकेसन भनेको जहाँसम्म उसले इस्टिमेट गरेर काम गरिरहेको छ त्योभन्दा बाहिरका खाल्टा पनि पुर्नै नहुने भन्ने त होइन। अब तपाईँ हामी नै जनप्रतिनिधि कर्मचारी, हामी नै वार्डका मान्छे भए पछाडि खाल्टा पुर्दा राम्रो हुन्छ भने पुर्नुपर्छ होइन, नपुर्दै गाडी कुद्छन् भने अब ठिकै छ त्यो। तर उसले आयोजना सञ्चालन चालु अर्थ वर्षमा गरिरहेको क्षेत्रभन्दा बाहेकको क्षेत्रमा काम गर्नका लागि सायद रोकिँदैन, रोक लाउँदैन। चालु आर्थिक वर्षमा योजना सञ्चालन भएको क्षेत्रमा चाहिँ डुप्लिकेसन गर्न पाइएन, त्योभन्दा बाहिर चाहिँ गर्दाखेरि डुप्लिकेसन हुँदैन होला जस्तो लाग्छ। बजेट 1 करोड, यो घाटा बजेटको विषय बजेट चाहिँ 1-1.5 करोड मात्रै घाटाको कुरा होइन, 3 करोड घाटाको भनेको थियो त्यतिखेर। 6-7 करोडको देखियो। कर्मचारीसँगको समन्वय कम भयो कि भन्ने कुरा छ, केही हदसम्म हो। अघिल्लो आर्थिक वर्षको बजेट बनाउँदाखेरि केही हदसम्म समन्वय नपुगेकै देखियो, किनभने बजेट असार 24 गतेसम्ममा चेक काटिसक्ने म्याद हो। हामीले त्यही भएर असार यथार्थ बजेट होस् भनेर असार 31 गते सभा राखेका थियौँ अन्तिम। त्यो दिनसम्ममा आउँदा यथार्थ परकै छेउछाउ आउँछ भन्ने हिसाबले नै हामीले गरेका थियौँ। तर पछाडि सशर्तको बजेट फिर्ता हुने बजेट चाहिँ उल्लेख भएर आएन छ, त्यही बजेट चाहिँ पछाडि थपिएर चाहिँ गएका कारणले बजेटमा दबाब पर्यो। फिर्ता हुने जाने बजेट चाहिँ क्यालकुलेसन भएन छ, त्यो अब हाम्रो समन्वयको कमी नै हो त्यो। नभए त्यो फिर्ता जाने बजेट चाहिँ क्यालकुलेसन गरेर आएको भए सायद असार 31 गते हामीले सभा गर्दाखेरि यो बजेटको घाटा अहिले जे आएको छ त्यही अवस्थामा हुने थियो। तर त्यो दिनसम्म फिर्ता हुने बजेटको चाहिँ नराखिकन अल्ल्या मात्रै हेर्दाखेरिको अवस्थामा 3 करोड नै हो घाटा, पछि फिर्ता गर्ने बजेट चाहिँ क्यालकुलेसन थपिएर जाँदाखेरि बजेटको चाहिँ घाटा बढेर गयो। अर्को खानदान माविको अग्लो भवन कहिले पुरा हुन्छ भनेर आएको छ। बजेट कुन शीर्षकमा राखेको छ फरक विषय, तर त्यो बजेट राखेको दिनदेखि गाउँपालिकामा यसको कार्यान्वयनको के हो भनेर विद्यालय अहिलेसम्म आएको छैन। यो विद्यालय आयो भने हामी विद्यालयलाई नै सम्झिन्छौँ। यो तपाईँहरू जनप्रतिनिधि हामी सबै ठाउँमा जोडिएर चाहिँ के अरे ऊ हुनुपर्छ भन्ने विवादमा अथवा त्यसमा जोडिनुपर्छ भन्ने छैन। बजेट राखे पछाडि बजेट कार्यक्रमको चासो सम्बन्धित निकायले पनि लिनुपर्छ। गाउँपालिकामा अहिलेसम्म विद्यालयले यो कार्यान्वयन कसरी गर्ने भनेर सोध्न आएको छैन, किनभने मैले पहिले नै भनेको छ यो राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत बनिएको विद्यालय हो। राष्ट्रपति शैक्षिक सुधारमा बनिएका विद्यालय पूर्णता हुने गरेको योजना थियो, किन पूर्णता भएन यसको लिखित कारणसहित आएपछि मात्र यो कार्यान्वयन जान्छ भनेर। होइन भने भोलि अख्तियार प्राप्त निकायले एउटा भवनका लागि बजेट उपलब्ध पर्याप्त राष्ट्रपति शैक्षिक सुधारमा दिएको सबै त्यही बजेटले देशभरि कार्यान्वयन सम्पन्न भएको छ भवन, त्यो भवन किन सम्पन्न भएन र पछि गाउँपालिकाले थपिस भन्दाखेरि हामीले उत्तर दिने पहिले बाटो चाहियो। त्यो बाटो भए पछाडि मात्र त्यसको गाउँपालिकाले कार्यान्वयन गर्छ। किनभने त्यो त राष्ट्रपति शैक्षिक सुधारले खामलाङ माविलाई मात्रै दिएको होइन, त्यो वर्ष बजेट देशभरि 400-500 भन्दा धेरै झन्डै 1000 भन्दा माथि विद्यालयमा दिएको छ। 1000मा 999वटा बनिएर एउटा चाहिँ किन पुरा भएन, यसको उचित कारण आएपछि मात्र यसको कार्यान्वयन हुन्छ। त्यो विषयमा किनभने बजेट राखिएको छ, तर कार्यान्वयनमा जानका लागि भोलि के कारणले बनिएन, हिजो सकिएन भन्ने कुराको उचित कारण त आए पछाडि यसको कार्यान्वयनमा जान्छ। त्यसले गर्दा यसमा विद्यालयहरूले नै गाउँपालिका पठाइदिँदा यसको समाधान निक्लिन्छ। अब यो तपसी घाट जाने बाटोको सन्दर्भमा मैले अघि नै भने, गाउँपालिकाले गाउँ वार्ड प्रत्येक वार्डको एउटा प्रमुख बाटोलाई गाउँपालिकाले चासोका साथ राखेर त्यसलाई सकेसम्म 12 महिना चलाउने गरेको प्रयत्न गरेर स्तर उन्नति गरिरहेका छ। अब सबै टोल टोलमा जाने गरेको अहिले गाउँपालिकाले गर्न सक्ने गरी गाउँपालिकासँग छैन। त्यसमा वार्डले वार्ड सिलिङबाट बजेट राखेर ती बाटाहरू मर्मत गर्नुभएको छ भन्ने गाउँपालिकाले विश्वास राखेको छ। यो अर्को ज्येष्ठ नागरिकको परिचय पत्रको कुरा नै मैले राखिसकेँ। यो सम्मानको कार्यक्रम राख्नु भएको कुरा ल्याउनु भएको छ, एकदम राम्रो छ। यसलाई हामी कार्यपालिकामा छलफल गर्नेछौँ र यसलाई पनि के कार्यक्रम गर्दा उपयुक्त हुन्छ यो कार्यपालिकाले निर्णय गर्नेछ। अर्को यो अघि नै लक्षित वर्गको कुराहरूको कुरा आएको छ। सदस्यहरूलाई कामको जानकारी हुँदैन भन्ने कुराहरू छ। गाउँपालिका स्तरका योजनाहरू कार्यान्वयन हुने कुराहरू वार्डबाटै उपभोक्ता समिति बनिएर आउने भएकाले गर्दा तपाईँहरूले वार्डमा पक्कै पनि पर्याप्त छलफल गरेरै उपभोक्ता समितिहरू बनिन्छन्। गाउँपालिकाले उपभोक्ता समिति बनिन्छ। ठेक्काबाट जाने योजनाहरूका सन्दर्भमा पनि वडा अध्यक्षज्यूहरू सबै कार्यपालिका सदस्य हुनुहुन्छ, त्यहाँ छलफल भएरै भएका हुन्छ। त्यसो भए चाहिँ वार्डमा छलफल भएका छन् होला भन्ने छ। सायद यहाँहरू उपस्थित नभएका मिटिङमा छलफल भयो होला र छुट्यो होला, नभए त्यो अवस्था पक्का पनि हुँदैन। किनभने सबै वडा अध्यक्षज्यूहरू कार्यपालिका हुनुहुन्छ, यहाँ ठेक्का लाउने विषय पनि छलफल भएरै ठेक्का लागेको हुन्छ। त्यो कुरा पक्कै वार्डमा गएपछि छलफल हुन्छ। त्यसले गर्दाखेरि चाहे तपाईँ नबस्या मिटिङका नभए आएका दिनको मिटिङमा छलफल भएको कि त्यो चाहिँ नभए यो त्यस्तो नभएको छैन। अर्को यो 1500 अस्पतालका छेउमा भएको वालका सन्दर्भमा ठेकेदारले वाल एक वर्षदेखि नलाइराखेको भन्ने कुरा राख्नु भएको छ। यो चाहिँ ठेकेदारसँग पटक पटक यो विषयमा बसिएको छ। हामीसँग बस्दाखेरि ढुङ्गा फुटाउने ब्रेकर खोज्दैछु, ब्रेकर पाइएको छैन, के के भनेर यता एक थोक भन्छ, उता गए पछाडि चाहिँ गाउँपालिकाले बजेट दिएन भन्छ। अहिलेसम्मको उसले गरेको काम चाहिँ कसका बजेटले गरे एकचोटि सोध्नु होला। गाउँपालिकाले थप्ने बजेट भनेको भिओ गरेर थप्ने हो। त्यो बजेट भिओ गरिसके पछाडि त्यो एकमुष्ट बजेटमा जोडिन्छ। त्यसले गर्दा उसको कामको मूल्याङ्कन गरेर त्यो हिजो 14 करोड समथिङमा ठेक्का लागेकोमा 70 लाख भिओ भएको भने त्यो पनि त्यसैमा थपिएको, वालका लागि छुट्टै उसँग सम्झौता भएको होइन, उसलाई छुट्टै दिने होइन। त्यही भवन निर्माणमा वाल बापतको रकम पनि थपिएको हो र त्यो उसको कार्य प्रगतिका आधारमा समग्रमा जोडिएर जान्छ र समग्रबाट भुक्तान हुन्छ। वालका लागि भनेर छुट्टै हुँदैन, सबै समग्रतामा हुन्छ। किनभने त्यो छुट्टै उसलाई अर्को ठेक्का दिएको होइन, त्यो त्यही ठेक्काको योजनामा भियो गरिएको कारणले गर्दाखेरि त्यो चाहिँ त्यसैमा जोडिएर जान्छ। र त्यसमा ठेकेदारसँग चाहिँ एकचोटि अब बस्ने गरी हामी गाउँपालिकाबाट पनि आउँछौँ। किनभने हिजो अस्ति मात्रै बोलाएर यहाँ गर्दाखेरि हामी काम थालिहाल्छौँ, ब्रेकर खोज्दैछु भनेर यहाँ चाहिँ उत्तर दिएको थियो मेन ठेकेदार आफै आएर, तर अहिले अब त्यता त्यस्तो उत्तर आएको छ भने एकचोटि उहीँ छलफल गर्नेछौँ। र यो पहिरो चाहिँ समयमै व्यवस्थापन हुनुपर्छ। मैले बिजुलीको पोलको बारेमा अघि नै भने र यो बायोमेट्रिक नमिलेको विषयमा होइन चाहिँ अर्को चाहिँ यो साना सिँचाइको विषयमा कुरा उठाउनु भएको छ। साना सिँचाइ र सिँचाइको साना सिँचाइ आयोजना जुन गाउँपालिकाबाट सञ्चालन भएको छ, यसमा यो वर्ष सञ्चालनमा रहेका योजनाहरू सबै गाउँपालिकाले गर्ने भुक्तानी गर्ने बजेटको बाहेकको उहाँहरूले अनिवार्य काम सक्नै पर्छ। त्यो बापतको उहाँहरूले काम नसक्दा अर्को वर्ष हुन सक्छ, त्यो बापतको अहिले उहाँहरूलाई नगर्नु नै भन्नु ल ठिक छ।
तर त्योभन्दा बाहेकको काम उहाँहरूले सक्नै पर्छ। सक्नु भएन भने त्यो बजेट फ्रिज भएर फिर्ता भएर जान्छ, त्यो फिर्ता भएर गएर चाहिँ आउँदो साल थपिँदैन। यसले गर्दा 70% 80% योजनाहरू सम्पन्न भएर बाँकी नसक्दा बरु आउँदो वर्ष गाउँपालिकाको बजेटको गर्न सकियो। गाउँपालिकाको थुप्रै बजेट आन्तरिकमा पनि त्यहाँको भएका कारणले गर्दा आन्तरिक बजेट नपुग्दाखेरि गाउँपालिकाको बजेटको चाहिँ म्याद थप भएर अर्को वर्ष मात्रै जान सक्ने भएका कारणले गर्दाखेरि उहाँहरूले 80% काम सक्नै पर्यो र त्यसको भुक्तानी लानु पर्यो। बाँकी 20%को चाहिँ यो वर्ष भुक्तानी हुने सम्भावना कम कम छ भन्ने कुरा पनि बुझाइदिनु पर्यो। तर 80% चाहिँ फेरि सक्नै पर्यो। यो कुरा चाहिँ साना सिँचाइलाई का आयोजनाका उपभोक्ताहरूलाई हामीले चाहिँ 50% मात्रै काम सक्यो, 50% आएको भन्नुभयो भने त्यो सम्भावना छैन। किनभने यो साना सिँचाइ परियोजनाले जानकारी दिएअनुसार उहाँहरूको चाहिँ अन्तिम वर्ष पनि भएका कारणले गर्दा यसको म्याद थपिने सम्भावना छैन। त्यसले गर्दा 80%को चाहिँ काम अनिवार्य रूपमा सकिनुपर्छ। 20% चाहिँ गाउँपालिकाले पुगेन भने, आन्तरिकबाट पुगेन भने भुक्तानी अर्को साल सर्न चाहिँ सक्छ।
अध्यक्षज्यू, यो साना सिँचाइकै बारेमा जस्तो यो सम्झौता हुँदै गर्दा र सम्झौता भइसकेपछि त्यो जुन सिमेन्टको त्यो रेट चाहिँ निकै फरक आयो क्या। जस्तो पहिले सम्झौता गर्दै गर्दा, योजनाले सम्झौता गर्दै गर्दा 700को रेटमा सिमेन्ट खरिद गर्न मिल्दै थियो, तर काम सुरुवाती गर्ने बेलामा, त्यो खरिद गर्ने बेलामा चाहिँ तपाईँको सिमेन्टको रेट चाहिँ झन्डै 200कै हाराहारी 170 80 90 कतिकोमा बढेर गयो क्या। त्यसले गर्दा त्यो आफैमा त्यो योजना अप्ठ्यारोमा पर्यो। त्यसको बारेमा चाहिँ पालिकाबाट केही विवेक पुर्याउन सकिन्छ कि अथवा केही सोच्नुपर्छ कि? हस् त, धन्यवाद।
हस्, धन्यवाद। यो सन्दर्भमा हामी परियोजनासँग बसेर छलफल गर्छौँ, यसको केही गर्न सकिन्छ सकिँदैन भने, नभए योजना सम्झौता भए पछाडि होइन यो यति गर्छौँ भनेर सम्झौता गरिएको भएकाले सायदै तलमाथि त नहोला, तर पनि यसको केही विधि केही छ भने हामी परियोजनासँग छलफल गर्छौँ। यसमा चाहिँ ध्यान आकर्षण भएको छ, मैले यसलाई नोट गरेको छ, यसलाई चाहिँ हामी छलफलमा लानेछौँ। र अब म यो चाहिँ समसामयिक विषयमाथि भएको छलफलको क्रम यहीँ सकिएको जानकारी गराउँछु र अन्य विषयहरू जति पनि छन् यसमा चाहिँ सभाको ध्यानाकर्षण भएको छ। यसलाई हामी कार्यपालिकामा सबै छलफल गरेर यसको चाहिँ निर्कुलको गरेर हामी यसलाई